Good morning, namaste. How are you all? मेरो आवाज सुनिराख्नु भएको छ? आवाज अडियो भिडियो ठिक छ भने मलाई यसो बताइदिनुहोस्, त्यसपछि हामी नेक्स्ट स्लाइडमा स्टार्ट गर्छौँ। एकचोटि यसो मलाई भन्नुहोस् त प्लिज। ओके, त्यसो भए हामीहरू चाहिँ तपाईँहरूले चाहिँ उसमा पाइ पनि सक्नुभयो होला स्लाइड त, के अरे यसको पिडिएफ फाइल मैले तपाईँहरूलाई भर्खरै टेलिग्राममा सेन्ड गरिदिइसकेको थिएँ। सो आज क्लासमा चाहिँ हामीहरू स्पेसल अडिट कन्सिडरेसन भनेर तिनवटा स्ट्यान्डर्ड्सहरू, अब यसको पनि दुईवटा स्पेसल अडिट कन्सिडरेसन 1 र स्पेसल अडिट कन्सिडरेसन 2 भनेर भोलिको क्लासमा पनि हामी स्ट्यान्डर्ड्सलाई कभर गर्छौँ। आजको क्लासमा चाहिँ हामीहरू 250, 540 र 560 भन्ने तिनवटा स्ट्यान्डर्ड कभर गर्दैछौँ। एक्जाम पर्सपेक्टिभले क्याप 2मा प्लस क्याप 3मा क्वेसन आइरहेकै हो यो दुइटै स्ट्यान्डर्ड, यो तिनटै स्ट्यान्डर्डबाट। तर अब क्वेसनको आन्सर लेख्ने तरिकामा फरक हुन्छ। मैले तपाईँहरूलाई डे 1 देखि भनिरहेको छु, क्याप 2को सेम क्वेसन क्याप 3मा आउँदाखेरि तपाईँले आन्सरमा इन्क्लुड गर्नुपर्ने नम्बर अफ स्ट्यान्डर्ड्स र क्याप 2 लेभलमा तपाईँले इन्क्लुड गर्नुपर्ने कन्टेन्टमा डिफ्रेन्स हुन्छ। त्यो कुरालाई हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने हामीलाई एक्जाममा मार्क्स ओब्टेन गर्न सजिलो हुन्छ। त्यो कुराको डिफ्रेन्स आइडेन्टिफाई गर्न सकेनौँ भने हामीले आन्सर लेखेर आउँदाखेरि हामीलाई त ठिकै लेखा जस्तो लाग्छ होइन, ठिकै थियो, हामीले त बुझेकै थियो जस्तो लाग्छ, तर एक्चुअली एक्जाममा फेरि मार्क्स त्यसको पाउँदैन, किनभने क्याप 3 लेभलमा चाहिँ the examiner expects an expert level of answer from you all. So त हामी एनएसए 250मा जाँदैछौँ। फर्स्टमा एनएसए 250मा पहिला सुरुमा यसको ब्याकग्राउन्ड सुनौँ, त्यसपछि हामीले स्लाइडको वान बाई वान लाइन पढ्ने हाम्रो अब्जेक्टिभ होइन। मैले तपाईँहरूलाई चाहिँ स्लाइड्स त दिएको छु, उसमा छ। पहिला यसको ब्याकग्राउन्ड बुझ्यो भने हामीलाई कन्टेन्ट बुझ्नलाई, यसको अनि वर्डिङ्सहरू बुझ्नलाई सजिलो हुन्छ। एनएसए 250 भन्ने जुन स्ट्यान्डर्ड छ, यो स्ट्यान्डर्डको कन्टेन्टलाई अहिलेको कोड अफ एथिक्समा पनि रिलेट गर्न सक्छौँ हामीहरूले। त्यो कोड अफ एथिक्समा पनि रिलेटेड छ र मैले तपाईँलाई डे 1 जतिखेर कोड अफ एथिक्सको कुराहरू पढाएको थिएँ, बुझाएको थिएँ, त्यतिखेर पनि मैले तपाईँलाई भनेको थिएँ कि यसको कुरा चाहिँ डिटेलमा हामी एनएसए 250मा पढ्छौँ है भनेर। कोड अफ एथिक्सले एनओसिएलएआर भन्ने अहिले नयाँ टर्म एनओसिएलएआर, नक्लार भनेको non compliance with laws and regulations, non compliance with laws and regulations भनेर बताइदिएको छ। त as an auditor, as a professionally appointed person, as a member of a professional body, it's my responsibility to check whether or not the entity is complying with the relevant laws and regulations. As a auditor को पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ कम्पनीले कम्प्लाई गर्नुपर्ने कुराहरू कम्प्लाई गरेको छ कि छैन भनेर चेक गर्ने हो। अनि as a employee of the organization चाहिँ म चाहिँ त्यो ड्युटीमा त्यो रोलमा बसिसकेपछि मैले त्यो रुल्स एन्ड रेगुलेसन्सहरू प्रोपरली कम्प्लाई भएको छ कि छैन, त्यसले गर्दा फ्युचर कन्सिक्वेन्सेस, फाइन्स एन्ड पेनाल्टिजहरू आउने हो कि भन्ने कुरालाई मैले चेक गर्नुपर्ने हुन्छ। सो कोड अफ एथिक्समा पनि प्रोभिजन छ यसको बारेमा। कोड अफ एथिक्समा त हामीले पढि नै सकेका छौँ कि एउटा जुन फ्रेमवर्क छ कोड अफ एथिक्सको, एउटा चाहिँ for practicing members, for other than practicing members होइन, जो चाहिँ जब इम्प्लोइमेन्टमा भएको हुन्छन्, दुवैजनाको पर्सपेक्टिभबाट नन कम्प्लायन्सलाई चेक गर्नुपर्ने हुन्छ। नन कम्प्लायन्स भनेको के हो त भन्दाखेरि, नन कम्प्लायन्स भनेको जुन कुरालाई कम्प्लाई गर्नुपर्ने हो त्यो कुरालाई कम्प्लाई नगर्नु, इन्टेन्सनली या अनइन्टेन्सनली। इन्टेन्सनली भनेर झुक्किएर थाहा नभएर हुनसक्छ, अनि इन्टेन्सनल भनेको चाहिँ for the purpose of manipulation हुनसक्छ। त्यही भएर नन कम्प्लायन्स भनेको यदि कुनै पनि अर्गनाइजेसनमा रिलिभेन्ट लज एन्ड रेगुलेसन्स जुन हुन्छ त्यसलाई चाहिँ त्यो कम्पनीको प्रोफेसनल एकाउन्टेन्टले, त्यो कम्पनीको टिसिडब्लुजीले, त्यो कम्पनीको म्यानेजमेन्टले र त्यो कम्पनीमा इन्भल्भ हुने अरू इम्प्लोइजहरू, अरू इन्डिभिजुअल्सहरूले चाहिँ त्यसलाई नमान्नु होइन, कम्प्लाई नगर्नुलाई हामीले नन कम्प्लायन्स भनेर भन्छौँ। अनि प्रोफेसनल एकाउन्टेन्ट इन बिजनेस प्र्याक्टिसको चाहिँ हाम्रो के हो, उसको चाहिँ बेसिक प्रिन्सिपल्स हामीले तपाईँहरूले पढ्नु भएको छ, इन्टिग्रिटी, प्रोफेसनल बिहेभियर भनेर पढ्नु भएको छ भनेपछि इन्टिग्रिटीभित्र कम्प्लायन्सको कुराहरू पनि पर्छ, प्रोफेसनल बिहेभियरभित्र कम्प्लायन्सको कुराहरू पनि पर्छ। र यदि हामीले कुनै पनि किसिमको नन कम्प्लायन्स भेटेका छौँ when we are employed in the organization or when we are the part of organization, हामीले कुनै पनि किसिमको नन कम्प्लायन्स देखेको छौँ भने त्यो नन कम्प्लायन्सलाई कम्युनिकेट गरिदिनुपर्छ भन्ने यो स्ट्यान्डर्डको थिम हो। र कोड अफ एथिक्सले पनि यो कुरालाई एड्रेस गर्छ, किनभने इथिक्स भन्ने बित्तिकै त्यहाँ लको कुरा इन्भल्भ हुन्छ के। अनि अहिलेको लागि चाहिँ direct laws plus indirect laws which has material effect on the financial statement दुइटैलाई consider गरेको छ। अब डाइरेक्ट लज र इन्डाइरेक्ट लज के हो हामी एकैछिनमा डिस्कस गरौँला। पहिला सुरुमा यसको ओभरभ्यू बुझौँ, एकदमै समरी, एनएसए 250 को चाहिँ एकदमै सर्टकट समरी होइन, हामीले बुझ्नुपर्ने कुरा। हेर्नुहोस्, अडिट गर्दाखेरि हामीले फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भन्ने वर्ड युज गरिरहेको हुन्छौँ। त्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भन्ने वर्डमा there are various contents inside that, जसमध्ये एउटा त एकाउन्टिङ स्ट्यान्डर्ड्स भइहाल्यो, अर्को कुरा भनेको चाहिँ लज एन्ड रेगुलेसन्स पनि हो होइन। किनभने तपाईँले बुक्स अफ एकाउन्ट अहिले नेपालको कन्टेक्समा हामी चेक गरौँ, नेपालको कन्टेक्समा चेक गर्दाखेरि इन्टिटीहरू डराउने होइन, तपाईँ एज अ प्रोफेसनल डराउने भनेको चाहिँ एउटै अथोरिटी छ, त्यो income tax office. So books of एकाउन्ट्समा हामी एकाउन्टिङ पर्सपेक्टिभले भन्दा पनि ट्याक्सको पर्सपेक्टिभले खासो बनाइरहेको हुन्छौँ बुक्स अफ एकाउन्ट्सहरूलाई होइन। डोनेसन्सहरू भयो, डोनेसन्स ओहो 1 लाखभन्दा बढी त डोनेसन्स राख्यो भने अरू दिएको छ बढी 5 लाख रुपियाँ दिएको छ, तर त्यसलाई बुक्समा 1 लाख रुपियाँ देखाउनलाई के गर्ने हो? त्यस्तो कुराहरू हामीले चाहिँ डेप्रिसिएसनको पोलिसी सिधै अहिले त अब एनएफआरएस आइसकेपछि त त्यो पोसिबल भएन, नभए डेप्रिसिएसनको चाहिँ हामीले मोस्ट अफ the times हाम्रो प्र्याक्टिस सबैमा देखेको भनेको हामीले इन्कम ट्याक्सको चाहिँ जुन रेट्सहरू छ त्यही रेट्सहरूलाई नै हामी आफ्नो डेप्रिसिएसनको चाहिँ रेट्सहरूमा इम्प्लाइ गरेर डेप्रिसिएसन चार्ट हामी त्यसै अनुसार बनाउँथ्यौँ। किनभने हामी डर्छौँ कि भोलिको दिनमा फाइन्स एन्ड पेनाल्टी लाग्ला, मोनिटरिङ निकाय एउटै मात्रै छ, फुल अडिट पर्ला, त्यस्तो अवस्थामा अप्ठ्यारो होला भन्ने हिसाबले ल उनीहरूकै पोलिसी मानौँ भन्ने कुरा छ। त किन हामी डराइरहेको छौँ भन्दाखेरि त्यसले भोलिको दिनमा कन्सिक्वेन्सेस ल्याउन सक्छ, फाइन्स एन्ड पेनाल्टिजहरू इम्पोज गराइदिन सक्छ, जसले गर्दाखेरि मोनिटरी क्यास आउटफ्लो हुनसक्छ एन्टिटीको लागि। त्यही भएर एज ए अडिटर हामीले हेर्ने भनेको इन्टिटीले चाहिँ जुन रुल्स एन्ड रेगुलेसन्सलाई हेर्नुहोस् है, कम्प्लाई गराइदिने काम हाम्रो होइन, कम्प्लाई गर्नुपर्ने काम त कसको हो? म्यानेजमेन्टको। किन? किनभने हामीले एनएसए 210 मा पनि पढाएको छौँ, बेसिक फ्रेमवर्क पनि पढाएको छौँ कि it is the responsibility of the management, it is the responsibility of the TCWG to comply with financial reporting framework or to implement the suitable financial reporting framework to prepare the financial statements and to design and implement internal controls for prevention, detection and correction of misstatement भनेर हामीले डे 1 देखि पढ्दै आइरहेको कुरा हो। क्याप 1 मा पनि हामीले पढिरहेको कुरा हो, क्याप 2 मा पनि पढाएको कुरा हो यो। That's why laws and regulations हामीलाई कुन चाहिँ लागु हुन्छ, हामी भनेको हामी इन्टिटीको कुरा गर्दैछौँ, अडिटरको होइन। हामीलाई कुन चाहिँ लज एन्ड रेगुलेसन्सहरू लागु हुन्छ, त्यो लज एन्ड रेगुलेसन्सहरू हामीले प्रोपरली फलो गरिरहेको छौँ कि छैनौँ भनेर चेक गर्ने प्रोसेस भनेको म्यानेजमेन्टको हो रेस्पोन्सिबिलिटी। अब त्यो पर्टिकुलर लज एन्ड लागु हुनुपर्ने लज एन्ड रेगुलेसन सेलेक्ट गरेको ठिक छ कि छैन र त्यो लागु गरेको छ कि छैन, भोलिको दिनमा लागु गरेको छैन भने त्यसको लागि अप्रोप्रिएट प्रोभिजन्सहरू बनाएको छ कि छैन भन्ने कुरा चेक गर्ने रेस्पोन्सिबिलिटी भनेको अडिटरको हो। अनि किन चाहिँ नन कम्प्लायन्सलाई फोकस गर्ने त? किनभने त्यसको लागि एकदमै बेसिक प्रिन्सिपल छ, एकदमै सिम्पल प्रिन्सिपल यो हो कि तपाईँहरूले पढ्नु भएको छ conservative principle of accounting. Conservative प्रिन्सिपल्समा के हुन्छ? कन्जर्भेटिभ प्रिन्सिपलमा चाहिँ भोलिको दिनमा फ्युचर आउटफ्लोजहरूलाई, फ्युचरमा कुनै क्यास आउटफ्लो हुने कुरा हामीलाई आज थाहा भइसकेको छ भने त्यसको लागि हामीले प्रोभिजनिङ गर्नुपर्छ भनेर पढ्नु भएको छ। सो प्रोभिजनिङ गर्नुपर्छ भने हामीले आजको दिनमा नन कम्प्लायन्स आइडेन्टिफाई गऱ्यौँ, कुनै पनि लज एन्ड रेगुलेसनसँग नन कम्प्लायन्स आइडेन्टिफाई गऱ्यौँ भने त्यस्तो अवस्थामा हामीले फाइन्स एन्ड पेनाल्टीहरू पे गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीलाई थाहा भइसकेको छ भने त बुक्स अफ एकाउन्टमा प्रोभिजन गर्न लाउनु पऱ्यो नि। बुक्स अफ एकाउन्टमा प्रोभिजन गऱ्यौँ भने, गरेनौँ भने त्यो मिसस्टेटमेन्ट हुन्छ र अडिटरको त अल्टिमेट रेस्पोन्सिबिलिटी भनेको फाइनेन्सियल स्टेटमेन्टमा मिसस्टेटमेन्ट छ कि छैन, यदि त्यो मिसस्टेटमेन्ट छ भने त्यसको इफेक्टलाई, कन्सिक्वेन्सेसलाई इभ्यालुएट गर्ने अनि त्यसै अनुसार मोडिफाइड ओपिनियन दिने हो। त्यही भएर इन्टिटीले गरेको नन कम्प्लायन्सको अडिटरको रिपोर्टसँग डाइरेक्ट रिलेसनसिप छ। एकचोटि फेरि भन्दैछु मैले, इन्टिटीले गरेको नन कम्प्लायन्सको अडिटरको रिपोर्टसँग डाइरेक्ट रिलेसनसिप छ। That's why अडिटरले पनि कसियस हुनुपर्छ कि इन्टिटीले यदि फलो गरेको छैन भने त्यसको अप्रोप्रिएट प्रोभिजन बनाएको छ कि छैन, यदि अप्रोप्रिएट प्रोभिजन बनाएको छैन भने उसले आफ्नो बुक्स अफ एकाउन्ट्समा, अडिटरले चाहिँ म्यानेजमेन्टलाई बुक्स अफ एकाउन्टमा प्रोभिजन नबनाएको खण्डमा मोडिफाइड रिपोर्ट दिनुपर्ने अवस्था आउन सक्छ। अब यो फर्स्ट स्लाइडमा चाहिँ फर्स्ट स्लाइडको कुराहरू मैले डिस्कस गरिसकेको छु, तपाईँहरूलाई अघि बताएँ। म सेकेन्ड स्लाइडमा जाँदैछु। यो चाहिँ कोड अफ एथिक्सको लिङ्क गराइदिनको लागि, किनभने कोड अफ एथिक्स पढाउँदाखेरि मैले तपाईँहरूलाई यस्तो कुराहरू हामी तपाईँलाई एनएसए 250 पढ्ने बेलामा डिटेलमा पढाउँला भनेर मैले बताएको थिएँ।
तपाईँले यो बक्सको कुरा बुझ्नुहुन्छ नि है, एकचोटि हेर्नुहोस् त प्लिज। यो बक्समा फेरि सरले यतिकै स्किप गरिदियो भन्नु होला, एकचोटि बक्समा भनेको कुरा अघि आयो कि आएन, मैले तपाईँलाई चाहिँ डिस्कस गरेँ गरेन, एकचोटि चेक गर्नुहोस् त यो बक्समा भएको कुरा। यसमा केही छ भने क्वेसन गर्नुहोस्, नभए हामी अगाडि बढ्छौँ। ओके, दामोदरजीले ठिक छ सर भनेर लेख्नु भएको छ, अरू कसैले पनि लेखाएको छैन। 119 जना पढिरहेको छन् अहिले। ल, अब NSA 250 को चाहिँ पार्टमा हामीले हेर्ने हो भने NSA 250 मा अब यो कुराहरू सबै अघि आइसकेका कुराहरू हो। मैले रेस्पोन्सिबिलिटी अफ कम्प्लायन्स भनेको म्यानेजमेन्टको हो, अलङ विथ TCWG। उनीहरूले चाहिँ हामीलाई एप्लिकेबल हुने लज एन्ड रेगुलेसन्सहरू कुन कुन हुन् भनेर आइडेन्टिफाई गर्नुपर्छ र त्योसँग रिलेटेड कुराहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा अप्रोप्रिएट डिस्क्लोजर्सहरू हुनुपर्छ भन्छ। र अडिटरको रेस्पोन्सिबिलिटी भनेको चाहिँ यदि नन कम्प्लायन्स लज एन्ड रेगुलेसन्सको कारणले गर्दाखेरि नन कम्प्लायन्स भएको छ, लज एन्ड रेगुलेसन्सको नन कम्प्लायन्स भएको छ भने त्यसको कारणले गर्दाखेरि आउने मेटेरियल मिसस्टेटमेन्टको लेभल के हो र तर अडिटर चाहिँ रेस्पोन्सिबल हुँदैन नन कम्प्लायन्सलाई प्रिभेन्ट गर्नको लागि, किनभने अडिटरको रेस्पोन्सिबिलिटी त्यो होइन। अडिटरको रेस्पोन्सिबिलिटी भनेको त खालि चेक मात्रै गर्ने हो, यो त अल्टिमेट रेस्पोन्सिबिलिटी म्यानेजमेन्टको हो भन्ने कुरा छ। त्यसपछि अडिटरले प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गरेर, हाई प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गरेर नन कम्प्लायन्स हुनसक्छ है भनेर अलर्ट रहिरहनुपर्छ भन्ने कुरा बताउँछ हाम्रो सेकेन्ड स्लाइडले। यो स्लाइडमा त्यो कुरा भन्छ। त्यसपछि नेक्स्टमा जाउँ। अब यो पार्ट इम्पोर्टेन्ट छ बुझ्नको लागि, लज एन्ड रेगुलेसन्स। लज एन्ड रेगुलेसन्सको चाहिँ हाम्रो डाइरेक्ट इफेक्ट, लज एन्ड रेगुलेसन्सको चाहिँ डाइरेक्ट इफेक्ट पनि हुनसक्छ अनि those laws and regulations that do not have direct effect पनि हुनसक्छ भनेर भन्छ। दुईटा क्याटेगोरीमा, ब्रोडर क्याटेगोरीमा चाहिँ लज एन्ड रेगुलेसन्सलाई दुईटा भागमा डिभाइड गर्यो। Those laws and regulations that have direct effect on the financial statement, those laws and regulations that do not have direct effect but compliance of which may be fundamental to the operating aspects of the business, अथवा मेटेरियल, त्यसको कन्सिक्वेन्सेस मेटेरियल हुन सक्ने, not direct भए पनि मेटेरियल कन्सिक्वेन्सेस हुन सक्ने लज एन्ड रेगुलेसन्स छ भनेर भन्छ। तर अडिटरले छुट्याउनु पर्ने, यो दुइटालाई छुट्याएर बुझ्नु पर्ने जरुरी छैन जस्तो लाग्छ मलाई पर्सनली, किनभने लज एन्ड रेगुलेसन्स अब हो क्याटेगोरीको हिसाबले त कुन लज एन्ड रेगुलेसन्सको इम्प्याक्ट के छ भन्ने कुरा बुझ्न पर्ने हुन्छ, तर अल्टिमेट इफेक्ट भनेको चाहे त्यो laws and regulations having direct effect होस्, चाहे laws and regulations not having direct effect होस्, यदि त्यसको नन कम्प्लायन्सको इफेक्ट मेटेरियल छ भने त्यो मेटेरियल इफेक्ट आउनुको ट्रिटमेन्टमा चाहिँ अडिटरले गर्ने ट्रिटमेन्टमा चाहिँ फरक छैन है। विचार गर्नुहोस्, मैले फेरि एकचोटि भन्छु, हामीलाई इन्डिभिजुअली बुझ्नको लागि चाहिँ यो डाइरेक्ट लज एन्ड रेगुलेसन्स हो कि not having direct effect हो वाला लज एन्ड रेगुलेसन्स हो बुझ्नको लागि छुट्याउनु पर्ने कुरा आफ्नो ठाउँमा छ। तर जेसुकै होस्, यदि कुनै पनि कुराले गर्दाखेरि, कुनै पनि नन कम्प्लायन्सको कारणले गर्दाखेरि, चाहे त्यो डाइरेक्ट इफेक्टवाला होस् चाहे not having direct इफेक्टवाला होस्, यदि कुनै पनि कुराको चाहिँ नन कम्प्लायन्सले गर्दाखेरि हामीले भोलिको दिनमा फाइन्स एन्ड पेनाल्टी तिर्नुपर्ने अवस्था आउँछ या त्यसको कन्सिक्वेन्सेस मेटेरियल एमाउन्ट हुन्छ भने त्यो अवस्थालाई चाहिँ अडिटरले ट्रिट गर्ने तरिका भनेको एउटै नै हो। के हो ट्रिट गर्ने तरिका? Are the consequences material? Yes. अब दिमागमा चार्ट बनाउनुहोस्। Yes. Ask the management to make appropriate provision. Did the management make appropriate provision? Yes. Okay, no problem. No, management did not make the appropriate provision. Then in such case, modify the opinion accordingly. अब those having direct effect on the financial भने के हो नेपालको कन्टेक्स्टमा? जस्तो तपाईँले अब भ्याट एक्टको कुरा छ, इन्कम ट्याक्सको कुरा छ, होइन, अब एक्साइज छ तपाईँको, अब एक्साइजसँग रिलेटेड म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो भने अब इम्पोर्ट एक्सपोर्टको कुरा छ भने कस्टम एक्ट छ। यसले सबैले तपाईँले फाइनेन्सियल स्टेटमेन्ट एफेक्ट गरिरहेको हुन्छ, किनभने तपाईँको प्रोडक्ट कस्टिङ गर्दाखेरि अनि तपाईँको चाहिँ लाइबिलिटी क्रिएट गराउँदाखेरि, किनभने भ्याटलाई तपाईँले भ्याटमा रजिस्टर भएको कम्पनी हो भने भ्याटलाई चाहिँ इग्नोर गरेर जान मिल्दैन, त्यसलाई तपाईँले इन्कर्पोरेट गर्नै पर्ने हुन्छ। बुक्स अफ एकाउन्टमा भ्याटको 13% प्रोभिजन भनेको चाहिँ 13%ै बनाउनु पर्ने हुन्छ प्लस माइनस गरेपछि। अब त्यसमा तपाईँले म त 12% बनाउँछु या 10% मात्र बनाउँछु भनेर भन्न मिल्दैन। त्यही भएर these are the laws and regulations that have direct effect on the finance statement. Pension laws, अब अहिलेको लागि अब अर्को कुरा, ल अहिलेको लागि हेर्नुहोस्, तपाईँलाई रिपोर्टिङको लागि म प्र्याक्टिकल इक्जाम्पल पनि दिँदैछु। आर्थिक वर्ष 2076-77 लागू हुने 2074देखि त हाम्रो लेबर एक्टलाई पनि एकदमै कम्प्लिट म्यानरमा हामी इम्प्लाई नै के भन्छ इम्प्लिमेन्ट नै भइसकेको छ। सो हाम्रो अब सामाजिक सुरक्षा ऐन जुन छ एसएसएफको कुरालाई पनि कम्प्लाई गर्नुपर्ने हुन्छ नि इन्टिटीले त, किनभने एसएसएफ त लागू भइसक्यो हो। सो त्यस्तो अवस्थामा त्यो यदि लज एन्ड यदि उनीहरूले चाहिँ कम्प्लाई गरेको नभेटेको खण्डमा हामीले इन्टिटीलाई प्रोभिजन बनाउन लगाउनु पर्ने हो र इन्टिटीले प्रोभिजन बनाउँछ भने ठिक छ, प्रोभिजन बनाएन भने चाहिँ हामीले त्यसको लागि फेरि सुइटेबली क्वालिफाई गर्नुपर्ने हुन्छ रिपोर्ट। त एज एन अडिटर हामीले हाम्रो अन्डरस्ट्यान्डिङ एनएसए 315 अनुसार जब हामी अन्डरस्ट्यान्डिङ the entity गर्छौँ त्यतिखेर नै हामीले यो पर्टिकुलर इन्टिटीलाई कस्तो कस्तो किसिमको लज एन्ड रेगुलेसन्सहरू लागू हुने रहेछ, यो पर्टिकुलर इन्टिटीको चाहिँ एम्बिटमा कस्तो कस्तो लज एन्ड रेगुलेसन्स पर्ने रहेछ भन्ने कुरा हामी एज एन अडिटर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। तर यो कुरा नझुकिनुहोस् कि मैले तपाईँलाई अघि पनि बताएँ कि auditor is not responsible for detecting the non compliance with all the laws and regulations. अडिटरले material laws and रेगुलेसन्सलाई हेर्ने हो, immaterial laws and regulations. Sir, immaterial laws and regulations भनेको कस्तो? अब हुनसक्छ तपाईँले अपरेट गरेको जुन तपाईँले अडिट गरिरहेको जुन इन्टिटी छ त्यो इन्टिटी जुन जुन एरियामा छ त्यो एरियाको लोकल लजहरू पनि हुनसक्छ। उनीहरूले चाहिँ त्यो समिति बनाएर त्यो पर्टिकुलर टोलको समिति बनाएर विकास समिति बनाएर प्रत्येक महिना चाहिँ त्यो टोलमा भएको जो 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 जुन जुन चाहिँ अफिसहरू छ, जुन जुन चाहिँ कम्पनीहरू छ, तिनीहरूले प्रत्येक महिना 500 500 रुपियाँ कन्ट्रिब्युट गर्नुपर्ने ताकि उनीहरूको त्यो टोल विकास गर्नको लागि सरसफाइ गर्नको लागि सजिलो होस् भनेर त्यो रुल्स एन्ड रेगुलेसन्स लगाएको रहेछ। त्यो पनि ल नै हो, त्यो किनभने त्यो इन्टिटीलाई लागु हुन्छ, त्यो पर्टिकुलर टोलमा अपरेट भइरहेको छ। तर अब अडिटरलाई त्यो कुरा थाहा नहुनु पनि सक्छ because it's immaterial. त्यही भएर अडिटरलाई भोलिको दिनमा चाहिँ तिनीहरूले पेनाल्टी लगायो भने कम्पनीलाई अडिटरले किन थाहा थिएन यो कुरा त अडिटरले चेक गर्नु पर्थ्यो भन्ने कुरा रेस्पोन्सिबिलिटी आउँदैन। अडिटरले मेटेरियल कन्टेक्स्टमा मात्रै हेर्ने हो भन्ने कुरा बताइरहेको छु मैले तपाईँहरूलाई। So laws and regulations having direct इफेक्टको कुरा बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। इन्कम ट्याक्स, भ्याट, एक्साइज होइन, एसएसएफको कुरा, लेबर एक्टको कुराहरू, these are all the laws and regulations having direct effect. अब not having direct इफेक्टको कुरा सुन्नुहोस् है, एक्जाम्पल not having direct इफेक्टको कुरा। अब जस्तो तपाईँले जुन कम्पनीमा अडिट गर्न गइराख्नु भएको छ त्यो कम्पनी भनेको एबिसी कम्पनी हो। एबिसी कम्पनी र एक्सवाइजेड कम्पनी बिच कन्ट्र्याक्ट भएको रहेछ सर्टेन सामान सप्लाई गर्नको लागि या कन्स्ट्रक्सन गर्नको लागि what ever होइन, एउटा कुनै काम गर्नको लागि कन्ट्र्याक्ट भइरहेको रहेछ। तपाईँ एज एन अडिटर त तपाईँले चाहिँ कम्पनीको मेटेरियल कन्ट्र्याक्ट्सहरू के हो भनेर पढ्नुपर्ने जरुरी पनि हुन्छ, तपाईँलाई त्यो कन्ट्र्याक्टको बारेमा थाहा पाउनुपर्ने पनि जरुरी हुन्छ, किनभने कन्ट्र्याक्टकै बेसमा उनीहरूले रेभेन्यू बुक गर्न सक्छ। सो त्यस्तो अवस्थामा यदि उनीहरूले त्यो कन्ट्र्याक्टको टर्म्सहरू नन कम्प्लाइन्स गरेर रहेछ भने, अब त्यो ऐन त होइन, कन्ट्र्याक्ट भनेको ऐन त होइन, दुईवटा पार्टी बिच भएको इन्डिभिजुअल कन्ट्र्याक्ट भनेको कुनै किसिमको एक्ट त होइन, तर त्यसको कारणले गर्दाखेरि पनि अब त्यहाँ लेख्या छ अरे, त्यहाँनिर चाहिँ अलरेडी लिक्विडेटेड ड्यामेजेसहरू छ होइन, त्यसमा लेखिदिएको छ, मेन्सन गरेको छ कि यदि कुनै पार्टीले चाहिँ आफ्नो ड्युटी फुलफिल गर्न नसकेको खण्डमा अर्को पार्टीलाई यति हर्जना तिर्नुपर्ने छ, जरिवाना तिर्नुपर्ने छ भनेर लेख्या छ भने त्यस्तो अवस्थामा फेरि त्यो कम्प्लायन्स छैन भने त अडिटरले प्रोभिजन बनाउन लगाउनु पर्यो नि, किनभने उसँग इभिडेन्स आइसकेको छ कि यिनीहरूले सर्टेन कुरा नन कम्प्लायन्स गरेको कारणले गर्दाखेरि फ्युचरमा यिनीहरूलाई चाहिँ फाइनेन्सियल पेनाल्टिजहरू तिर्नुपर्ने हुन्छ भनेर उसलाई थाहा भइसकेको छ भने अडिटरले त्यो लज एन्ड रेगुलेसन्सको लागि प्रोभिजनिङ गर्न लगाउनुपर्छ। अब यहाँ तल लेखाएको छ अर्को इक्जाम्पल हेर्नुहोस्, कम्प्लायन्स विथ अपरेटिङ लाइसेन्स। अब कुनै एउटा हामीले केही सामान, अब फ्रेन्चाइजीको कुरा गर्न सक्छौँ हामीले यसमा होइन, कुनै रेस्टुरेन्ट चलिरहेको छ, विदेशबाट उसले एउटा फ्रेन्चाइजी लाइसेन्स लिएर गरिरहेको छ भने त्यस्तो अवस्थामा उसले त्यो फ्रेन्चाइजी लाइसेन्सको कम्प्लायन्स गरेको छैन भने पनि पेनाल्टिजहरू पे गर्नुपर्ने अवस्था आउँछ। अनि त्यसपछि तलपट्टि रेगुलेटरी सल्भेन्सी रिक्वायरमेन्ट्सहरू छ भने, अनि कम्प्लायन्स विथ इन्भाइरोमेन्टल रेगुलेसन्स, जुन अघि मैले एउटा भने टोल विकास समितिकै पनि इक्जाम्पल दिएँ एउटा, त्यही भएर त्यस्तो त्यस्तो छ भने र त्यसको इफेक्ट यदि मेटेरियल आउँछ भने, इफेक्ट मेटेरियल चाहिँ इम्पोर्टेन्ट चाहिँ मेटेरियल इफेक्ट आउँछ भने त्यस्तो अवस्थामा अडिटरले चाहिँ चेक गर्नुपर्ने हुन्छ, प्रोभिजन बनाउन लगाउनु पर्ने हुन्छ। प्रोभिजन बनाएन भने सर्ट उसले चाहिँ आफ्नो रिपोर्ट मोडिफाई गर्नुपर्ने हुन्छ।
मैले अघि भनेको कुरा र अहिले भनेको कुरामा कन्फ्युजन नहोस्, म एकचोटि रिपिट गर्दैछु, किनभने तपाईँले फेरि एकछिनमा मलाई त्यही क्वेसन सोध्नुहुन्छ जस्तो लागिरहेको छ कता कता मलाई। मैले के भने भने चाहे laws and regulations having direct effect होस्, चाहे not having direct effect होस्, अडिटरले आफूले बुझ्नको लागि, अन्डरस्ट्यान्ड गर्नको लागि ठिक छ, तर यदि दुइटैको नन कम्प्लायन्स, ह्याभिङ डाइरेक्ट इफेक्टवालाको नन कम्प्लायन्स र not having direct इफेक्टवालाको नन कम्प्लायन्सको इफेक्ट मेटेरियल आउँछ भन्ने मात्रै अडिटरलाई चासो हुने कुरा हो। यदि त्यसको इफेक्ट मेटेरियल आउँदैन, त्यो नन कम्प्लायन्सको इफेक्ट मेटेरियल आउँदैन भने अडिटरलाई चाहिँ हामी दोष दिन पाउँदैनौँ। त्यही भएर यहाँ तलपट्टि के लेखाएको छ, मैले तपाईँलाई जुन एक्जाम्पल दिएको थिएँ अघि, त्यो एक्जाम्पल यहाँनिर कन्ट्राडिक्ट हुनसक्छ। तपाईँले मलाई क्वेसन सोध्ने भनेको मैले यो पार्टबाट भनेको, तल जुन not having direct इफेक्टको मैले टोल विकास समितिको एक्जाम्पल दिँदाखेरि त्यहाँ त इफेक्ट के आइरहेको थियो, नन मेटेरियल आइरहेको थियो होइन, 100 500 1000 रुपियाँको इफेक्ट आइरहेको थियो ओभरअल फाइनेन्सियल स्टेटमेन्टमा। अब त्यही एमाउन्ट पनि यदि मेटेरियल आउँदो रहेछ भने चाहिँ फेरि त्यहाँनिर अडिटरले किन पत्ता लगाउन सकेन त? अडिटरले त मेजर कन्ट्र्याक्ट्सहरू त स्टडी गर्नुपर्ने थियो, मेजर लजहरू थाहा पाउनु पर्ने थियो, प्लस यो इन्टिटीले अन्डरस्ट्यान्ड गर्दाखेरि उसले इन्क्वायरी गरेर थाहा पाउनु पर्ने थियो। हो, अब इन्क्वायरी गर्दाखेरि पनि म्यानेजमेन्टले भनेन भने त you can not expect the auditor to identify all the laws and regulations. त्यस्तो अवस्थामा चाहिँ अडिटरको लागि डिफेन्स बनिदिने भनेको के हो भने के होला? अडिटरको लागि डिफेन्स के बनिदिन्छ होला? एकचोटि मलाई दिनुहोस् त, आन्सर दिनुहोस् त। मैले क्वेसन रिपिट गरेँ कि यदि अडिटरले नन कम्प्लायन्स भेट्टाउन सकेन, म्यानेजमेन्टलाई इन्क्वायर गर्दा म्यानेजमेन्टले पनि अडिटरलाई चाहिँ छैन छैन त्यस्तो लज एन्ड रेगुलेसन्स त केही पनि छैन भनेर भन्यो, तर पछि रहेछ त्यस्तो लज एन्ड रेगुलेसन, जसको कारणले गर्दाखेरि चाहिँ एन्टिटीलाई मेटेरियल इम्प्याक्ट पर्ने भयो, त्यसको कन्सिक्वेन्सेस मेटेरियल हुने भयो भने त्यस्तो अवस्थामा भोलिको दिनमा अडिटरको टाउको माथि कसैले आएर तपाईँले चाहिँ यत्रो मेटेरियल इफेक्ट आउने कुरालाई किन चेक गर्न सक्नु भएन एज अ अडिटर भनेर भन्यो भने अडिटरले एज अ डिफेन्सको रूपमा के बताउन सक्छ भन्नुहोस् त, के दिन सक्छ? भेरी गुड, सन्तोषजीको आन्सर आयो, representation from the management. We have provided you with all the necessary information, we have answer to your all the queries भनेर उनीहरूले चाहिँ जुन रिटर्न रिप्रेजेन्टेसन दिन्छ त्यो रिटर्न रिप्रेजेन्टेसनको आधारमा हामी आफूलाई डिफेन्स गर्न सक्छौँ। गुड, रिटर्न रिप्रेजेन्टेसन भनेर दिनुभएको छ आन्सर प्रहलादजीले, सृजनाजीले। सो एमआरएल ठिक छ, thank you very much, thank you. त म नेक्स्टमा गएँ, नेक्स्ट स्लाइडमा नन कम्प्लायन्सको चाहिँ thank you Charanji, तपाईँको पनि आन्सर आयो। नन कम्प्लायन्सको चाहिँ अघि मैले डेफिनेसन भनिदिइसकेको छु होइन। यो चाहिँ उतापट्टि कोड अफ एथिक्समा भएको डेफिनेसन र यसमा भएको डेफिनेसनमा खासै फरक केही पनि छैन होइन। नन कम्प्लायन्स भनेको act of omission or commission हो। अमिसन भनेको इररको कारणले हुनसक्छ, कमिसन भनेको चाहिँ इन्टेन्सनल हुनसक्छ होइन, जुन चाहिँ कुनै किसिमको हाम्रो फाइनेन्सियल पेनाल्टीबाट बच्नको लागि इत्यादिको लागि। तर personal misconduct unrelated to the बिजनेसलाई चाहिँ हामी नन कम्प्लायन्स भन्दैनौँ भनेर भन्छ। जस्तो भनौँ न, पर्सनल मिसकन्डक्टको इक्जाम्पल भनेको चाहिँ टिसी डाइरेक्टरहरूले चाहिँ आफ्नो ब्याङ्कमा दिनुपर्ने पैसा जुन छ लोन रिपे गरेन उनीहरूले टाइममा, त्यो पर्सनल मिसकन्डक्ट हो। अब हामीले थाहा त पायौँ कुनै पनि डाइरेक्टरको चाहिँ एउटा पत्रिकामा नाम निस्किया रहेछ, यसले चाहिँ पैसा तिर्न सकेन, पैसा तिर्न नसकेको खण्डमा चाहिँ यसको ब्याङ्कबाट नाम निस्किया रहेछ भन्ने कुरा हामीले थाहा पायौँ पत्रिकामा भनेपछि त्यो नन कम्प्लायन्सको कारणले गर्दाखेरि कम्पनीलाई त केही पनि हुँदैन नि त, यो त बिजनेस एक्टिभिटीसँग रिलेटेड भएको होइन। सो त्यस्तो अवस्थामा चाहिँ हामी त्यसलाई नन कम्प्लायन्स भन्दैनौँ भनेर भन्छ। तर यो कुराको एउटा रिलेसन एउटा कुरासँग छ, जुन कुरा मैले तपाईँलाई पढाइसकेको छु, केसँग छ त्यसको नि आन्सर दिनुहोस् त मलाई। मैले के क्वेसन गरेँ भने यदि हामीले अडिट गरेर आएको इन्टिटीको चाहिँ हामीले थाहा पायो कि एमडीको डाइरेक्टरको नाम पत्रिकामा निस्किसकेको छ, जसमा चाहिँ त्यो डाइरेक्टरले उसको पर्सनल मिसकन्डक्ट गरेको छ अरे, उसले ब्याङ्कबाट लोन लिएको थियो, गाडी किनेको थियो, तर उसले लोन टाइममा पे गर्न सकेन, त्यही भएर ब्याङ्कले उसको नाम चाहिँ पत्रिकामा निकालिदियो। यो कुरा हामी एज एन अडिटर हामीलाई थाहा भयो भने यो कुराले तपाईँले अडिटमा पढेको जुन चाहिँ च्याप्टर छ कुन च्याप्टरसँग लिङ्क गर्न सक्छ भन्नुहोस् त, योभन्दा अगाडि पढाइसकेको। 210 होइन नि। ओके, सन्तोषजीको आन्सर पनि can be considered, यशोदाको आन्सर पनि can be considered, ठिक छ, तर मैले सोध्न खोजेको चाहिँ खासमा के हो भने त्यो कुरा चाहिँ कर्पोरेट गभर्नेन्ससँग रिलेटेड हो कि कर्पोरेट गभर्नेन्ससँग, किनभने कर्पोरेट गभर्नेन्समा जुन roles and responsibilities of the board BOD को कुरा आउँछ, जो डाइरेक्टर्सहरू टिसिडब्लुजीहरूको चाहिँ इन्टिग्रिटीमाथि क्वेसन आउने ठाउँ आयो भने कर्पोरेट गभर्नेन्स अप्रोप्रिएट छैन कि भन्ने हिन्ट हुनसक्छ अडिटरलाई। So fine, acceptance and continuance of relationship, मैले स्पेसिफिक भएर अडिट गर्नुभन्दा अगाडि नै थाहा भएको भए के हुन्थ्यो भन्ने कुराको क्वेसनको आन्सर चाहिँ यशोदाजीको आन्सरले त्यो कुरालाई रिलेट गर्न सक्छ। Plus during the course of audit पनि मैले थाहा पाएँ र त्यसको कन्सिक्वेन्सेस भोलिको दिनमा चाहिँ सिरियस हुनसक्छ भने मैले त्यो अडिटलाई नेक्स्ट इयर चाहिँ कन्टिन्यू गर्नु हुँदैन भन्ने कुरा हामी लेख्न सक्छौँ। So that's fine, thank you very much. Sir, non compliance छ तर क्वान्टिफाई गर्न सकिँदैन अर फाइनल पेनाल्टी लाग्ने खाले छैन, यस्तो केसमा अडिट रिपोर्टमा कसरी एड्रेस गर्ने हो कि हामीले direct or indirect non compliance having monetary effect मात्रै हेर्ने हो सर? होइन, हामीले क्वालिटेटिभ एस्पेक्टलाई पनि हामी मोडिफाई गर्न सक्छौँ भनेर स्ट्यान्डर्डले भन्छ। सो तपाईँले उसले त के भन्ने, स्ट्यान्डर्डले के भन्छ भने 705ले अनलेस it's impracticable मात्रै, unless it's not possible to quantify छ भने मात्रै हामीले क्वान्टिफाई नगर्दा हुने हो, नभए चाहिँ क्वान्टिफाई नै गर्नुपर्छ भनेर भन्छ। त्यही भएर त्यहाँनिर ठाउँ छोडिदियो नि त, unless it's impracticable to quantify भनेपछि हामीले त्यो कुराको प्रोपर डिस्क्लोजर हामीले आफ्नो चाहिँ रिपोर्टमा के कारण हो भनेर चाहिँ हामीले त्यो क्वालिटेटिभ एस्पेक्टलाई चाहिँ डिस्क्लोज गर्न सक्छौँ क्वान्टिफाई गर्न नसकेको खण्डमा। त्यसको कारणले मोडिफाई नै नगर्ने भन्ने चाहिँ हुँदैन। टर्म्स अफ इङ्गेजमेन्टमा प्रि कन्डिसन्समा 220 भनेको हाम्रो क्वालिटी कन्ट्रोल कन्सिडर गर्छौँ होइन, हो गर्छौँ, प्रहलादजी गर्छौँ। कुन कन्टेक्समा सोध्नु भएको तपाईँले मलाई यो? ल म अगाडि बढेँ है त। So effect of laws and regulations, यो कुरा पनि मैले तपाईँलाई अघि बताइसकेँ, यो पनि डिस्कसन हाम्रो भइसकेको छ। तलपट्टि यसको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट भनेको रेडमा लगाएको छ, हेर्नुहोस् त। Non compliance with laws and regulations may result in fines, litigation, other consequences for the entity that may have a material effect on the finance statement भन्छ। जुन मैले अघि बताएँ तपाईँहरूलाई, नन कम्प्लायन्स चाहे डाइरेक्ट लज एन्ड रेगुलेसन्सको थ्रुबाट होस् या चाहे not having direct इफेक्टको थ्रुबाट होस्, फाइन्स एन्ड पेनाल्टिज, लिटिगेसन्सहरू आउन सक्छ, जसको प्रोभिजन बनाउनु पर्ने हुन्छ भनेर मैले I think I made that clear to you, मैले बुझाएँ जस्तो लाग्छ राम्रोसँग। अब त्योभन्दा माथिको पार्टलाई तपाईँले सेल्फ स्टडी गर्नुहोस्, त्यो गर्न सकिने कुरा छ, त्यसमा केही पनि अप्ठ्यारो छैन, हामीले डिस्कसनमा आइसकेको कुरा हो। सो अडिटर्सको compliance, auditors consideration of compliance with laws and regulations भनेर जुन बताएको छ, यसमा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा भनेको दुईवटा कुरा हो यसमा, ए र बी पोइन्ट। हामीले एन्टिटीले चाहिँ जुन लज एन्ड रेगुलेसन्सहरू अप्लाई गर्नुपर्ने हो, त्यो लज एन्ड रेगुलेसन्सहरू अप्लाई गरेको छ कि छैन, र यदि त्यो लज एन्ड रेगुलेसन्सहरू छ भने त्यो पर्टिकुलर लज एन्ड रेगुलेसन्सलाई कसरी कम्प्लाई गरिरहेको छ विदिन the framework. त्यो फ्रेमवर्क भनेको के फ्रेमवर्क, लिगल एन्ड रेगुलेटरी फ्रेमवर्कको कुरा गरिरहेको छ। सो अडिटर 315ले भनेको कुरालाई चाहिँ 250ले रिकोट गरेको मात्रै हो। 315ले भनेको कुरालाई हाम्रो 250ले रिकोट गरेको हो, हामीलाई चाहिँ लज एन्ड रेगुलेसन्सको लिङ्क बताइदिएको हो। So as a part of an understanding of the entity in its environment in accordance with NSA 315, auditor shall obtain general understanding of legal and regulatory framework applicable to that entity. कस्तो कस्तो लज एन्ड रेगुलेसन्सहरू लागू हुन्छ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ र त्यो लज एन्ड रेगुलेसन्सलाई कसरी कम्प्लाई गरिरहेको छ एन्टिटीले भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। दुईटा क्वेसन्सहरू आएको छ, म एउटा त पुरानै क्वेसन हो जस्तो लाग्छ मलाई, नन कम्प्लायन्स र क्वान्टिफाई। सर त्यसो भए बेसिस अफ ओपिनियनमा नै राख्ने हो कि ओएमपी अर इओएममा राख्ने हो? अब हेर्नुहोस्, नन कम्प्लायन्स तपाईँको क्वेसनको आन्सर के भन्छ, फाइन्स एन्ड पेनाल्टी लाग्ने खालकै छैन भनेर भन्नुहुन्छ तपाईँले। इओएम प्याराग्राफमा राख्नको लागि त के गरे हुनु पर्यो? इओएम प्याराग्राफमा राख्नको लागि त तपाईँको उसमा डिस्क्लोज गरेको हुनु पर्यो। त्यही भएर इओएम डिस्क्लोज गरेको छ कि छैन नोट्स टु एकाउन्ट्समा, हामीले यो कुराको नन कम्प्लायन्सलाई यो कुराको नन कम्प्लायन्स भएको छ तर यसको इफेक्ट हामीले थाहा नपाउन सक्ने कारणले प्रोभिजन गर्न सकेका छैनौँ भनेर उसले नोट्स टु एकाउन्ट्समा अलरेडी डिस्क्लोज गरेको छ भने त इओएम प्याराग्राफमा राख्नुभयो। यदि नोट्स टु एकाउन्ट्समा डिस्क्लोज गरेको छैन भने हामीले त्यसलाई ओएम प्याराग्राफमा राख्न सक्छौँ। यदि ओएम प्याराग्राफमा पनि राख्न मिल्ने छैन तर तपाईँ एज एन अडिटर तपाईँको अन्डरस्ट्यान्डिङमा लाग्छ कि यो त यसको कारणले गर्दाखेरि मलाई फाइन्स एन्ड पेनाल्टी ठ्याक्कै थाहा नभए पनि यसको भोलिको दिनमा लिगल कन्सिक्वेन्सेसहरू आउन सक्ने ठाउँ छ, या चाहिँ क्वान्टिफाई गर्न नसके पनि यसको कारणले गर्दाखेरि गोइङ कन्सर्नलाई हिट हुने अवस्था छ, केही न केही किसिमको त्यस्तो मेटेरियल तपाईँ एज एन अडिटर तपाईँको जजमेन्टले यो त मेटेरियल कुरा हो है, सिग्निफिकेन्ट कुरा हो जस्तो लाग्यो भन्यो भने तपाईँले फेरि त्यसको चाहिँ वेट ग्राभिटी हेरेर त्यसको मेटेरियलिटीलाई कन्सिडर गरेर र पर्भेजिभनेसलाई कन्सिडर गरेर तपाईँले क्वालिफाइड एडभर्स ओपिनियन पनि दिन सक्नुहुन्छ। अब क्वालिफाइड एडभर्समा दिँदाखेरि बेसिस फर ओपिनियनमा राख्नु पर्यो, इओएम प्याराग्राफवाला हो भने बेसिस फर ओपिनियनमा नराखेर इओएम प्याराग्राफमा राख्नु पर्यो। त्यसको मैले क्राइटेरिया बताएको जस्तो लाग्छ दामोदरजी, मैले यसको फेरि त भन्नु पर्दैन होला नि, मैले क्राइटेरिया बताइसकेको छु। तपाईँको इफेक्ट के आउँछ, मेटेरियलिटी पर्भेजिभनेसको आधारमा, डिस्क्लोजर नन डिस्क्लोजरको आधारमा हामीले इओएम, ओएम प्याराग्राफ र मोडिफाइड ओपिनियन दिने हो, अरू क्वालिफाइड एडभर्सवाला ओपिनियन। ल म एकैछिन एक मिनट हल्ट गरेँ, तपाईँहरूले हेर्नुहोस् त। अब यो के भन्छ, यो स्लाइडमा मैले भनिदिनु पर्ने कुरा केही छ कि? हाम्रो इनिसियल डिस्कसनमा यो कुरा आइसकेको छ। इन्सपेक्टिङ the correspondence भनेको चाहिँ नन कम्प्लायन्स भेटेको छ भने अब हामीले जुन हामीले लाइसेन्सिङ रेगुलेटरी अथोरिटीसँग चाहिँ के टर्म्स एन्ड कन्डिसन्स थियो कम्प्लायन्सको त्यो चेक गर्ने भन्ने कुरा हो। I think it's plain English language, so I am not going to read it one by one, you can understand this. त्यसपछि auditor shall remain alert to the पोसिबिलिटीको कुरा हामीले माथि नन कम्प्लायन्स जुन हामीले चाहिँ कोड अफ एथिक्सको कुरा रिलेट गर्ने बेलामा पनि हामीले डिस्कस गरेका थियौँ, यो कुरा चाहिँ डिस्कस गरिसकेका छौँ। अब अदर अडिट प्रोसेसको थ्रुबाट चाहिँ नन कम्प्लायन्स आउन सक्छ भन्ने कुरा तपाईँहरूलाई मैले चाहिँ एक्जाममा सिए फाइनलको पास्ट क्वेसनको ट्रेन्ड हेरेर तपाईँलाई एउटा मैले चाहिँ सिक्रेट डिस्क्लोज गरिदिइसकेको छु अलरेडी। त्यो सिक्रेट के हो भनेपछि तपाईँले एप्लिकेसन मेटेरियल, स्ट्यान्डर्डको एप्लिकेसन मेटेरियललाई छुटाउनु हुँदैन, एप्लिकेसन मेटेरियलबाटै क्वेसन सोधिरहेको हुन्छ तपाईँहरूलाई एक्जाममा धेरै जसो। जहाँ जहाँनिर पोइन्टवाला क्वेसन्सहरू छ त्यो पोइन्टवाला क्वेसन, पोइन्ट पोइन्ट भएको क्वेसन्सहरू त एकदमै रिलेभेन्ट हो। सो त्यस्तै पोइन्टवाला क्वेसन्स भएको यो पनि हो एउटा। जस्तो नन कम्प्लाइ अदर अडिट प्रोसेसहरू के हुनसक्छ कि जसले नन कम्प्लायन्सको बारेमा बताउन सक्छ, डिस्क्लोजर गर्न सक्छ भनेर भन्छ। त्यसमा रिडिङ माइनर्सको कुरा भयो, म्यानेजमेन्ट र in house legal counsel. In house legal counsel भनेको इन्टिटीको आफ्नो लिगल डिपार्टमेन्ट, उनीहरूको lawyer or external legal counsels, उनीहरूले चाहिँ कुनै थर्ड पार्टीबाट कन्सल्टेन्सी लिन्छ लयरहरू कन्सल्टेन्टबाट। Claims and assessment, substantive test of class of transaction, account balance disclosure, यो सब्सट्यान्टिभ टेस्ट त तपाईँलाई थाहा छँदैछ, कम्प्लायन्स टेस्ट र सब्सट्यान्टिभ टेस्ट। चरणजीले क्वेसन सोध्नु भएको छ, LNR having indirect effect material इफेक्टमा त एसएई लिन पर्यो है, लिन त पर्यो, एसएई त नलिकन हामीले इभिडेन्स दिन सक्दैनौँ चरणजी, लिनुपर्छ एसएई त। अनि यो क्वेसन एक्जामको लागि इम्पोर्टेन्ट, डाइरेक्ट बेस्ड क्वेसनमा। डाइरेक्ट बेस्ड क्वेसन भनेको what are the indicators of non compliance with laws and regulations as per para A13 of NSA 250, the indications of non compliance with laws and regulations are as follows भनेर चाहिँ तपाईँले लेख्ने हो। यो स्ट्यान्डर्डकै कुरा हो। अब यसमा मैले लाइन बाई लाइन पढ्नु भन्दाखेरि म दुई चारवटा कुरा मेटेरियल माथिबाट सर भनिदिएँ, तपाईँले बाँकी त तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। जस्तो हामीले अडिट गर्दाखेरि कुनै इन्भेस्टिगेसन चलिरहेको छ, हामीले अडिट गरिरहेको ड्युरेसनमा हामीलाई थाहा भयो कि यो एन्टिटीको चाहिँ प्रिभियस इयरमा फुल अडिट परिरहेको छ या फुल अडिटको चाहिँ ट्याक्स अफिसले चाहिँ यसलाई चिठी काटेको छ, फुल अडिटको चिठी काटेको छ भन्ने कुराहरू थाहा भयो भने त्यस्तो अवस्थामा हामीहरूलाई चाहिँ ए नन कम्प्लायन्स भएको कि अलर्ट गर्ने ठाउँ हो यो भनेको चाहिँ होइन। त्यस्तै गरी अरू कुनै किसिमको इन्भेस्टिगेसन, कम्पनी रजिस्ट्रार कार्यालयबाट इन्भेस्टिगेसन भइरहेको छ होइन, अब राजस्वबाट इन्भेस्टिगेसन भइरहेको छ भने त्यस्तो अवस्थामा हामीहरूले चाहिँ यो हाम्रो लागि इन्डिकेसन हो नन कम्प्लायन्स भइरहेको हो कि के हो भन्ने कुरा। अनि अनयुजुअल ट्रान्जेक्सन्सहरू देखिरहेको छौँ हामीले, अनयुजुअल पेमेन्ट इन क्यास देखिरहेको छौँ भने त्यस्तो अवस्थामा पनि हामीले अब इन्कम ट्याक्सले त हामीलाई 50,000 भन्दा बढीको क्यासमा पेमेन्ट नगर भन्छ, त्यहाँ लाखौँ लाखमा चाहिँ क्यासमा भइरहेको छ, त्यस्तो अवस्थामा पनि हामी नन कम्प्लायन्स भयो कि हो भन्ने भएको छ कि भन्ने कुरा बुझ्न सक्छौँ। त्यस unusual transaction companies registered in tax havens, tax haven भनेको ट्याक्स छुट भएको कन्ट्रीहरू, जस्तै हामीले बार बार सुनिराख्ने वर्ड भनेको मरिसियस हो नि, ट्याक्स छुट भएको होइन। त्यस्तो कन्ट्रीहरूबाट इन्डाइरेक्ट रूपमा ट्रान्जेक्सन भइरहेको छ भने नन कम्प्लायन्स हो कि, जस्तै अहिलेको एकदमै हाइप्ड हट केस एनसेलको होइन, जुन चाहिँ भइरहेको तपाईँलाई थाहा होला त्यसको चाहिँ के छ भनेर। एडभर्स मिडिया कमेन्ट, हामीले अडिट गर्न गइरहेको इन्टिटीको चाहिँ मार्केटमा अलरेडी नराम्रो कमेन्टहरू मिडियामा चाहिँ त्यसको बारेमा नराम्रो कुराहरू आइरहेको छ भने त्यो पनि नन कम्प्लायन्सको एउटा इन्डिकेसन हुनसक्छ भनेर यस्तो यस्तो पोइन्ट्सहरू दिएको छ। अब तपाईँले यो पढ्न सक्नुहुन्छ, यसमा म वान बाई वान गइनँ, this you can check yourself. अनि कस्तो किसिमको पोलिसिज एन्ड प्रोसिजर्सहरू बनायो भने एन्टिटीलाई चाहिँ नन कम्प्लायन्ससँग प्रिभेन्सन र डिटेक्सन गर्नको लागि सजिलो हुन्छ। यो पनि सिए फाइनलमा सोधेको क्वेसन हो, यो पनि सिए फाइनलमा सोधेको क्वेसन हो, प्रिभियस स्लाइडको पनि सिए फाइनलमा सोधेको क्वेसन हो। यो दुईटा इम्पोर्टेन्ट छ एक्जामको लागि है। यो तपाईँले बुझ्नु, फर्स्टमा चाहिँ इन्डिकेटरको कुरा गरेको छ, सेकेन्डमा चाहिँ इन्टिटीले कस्तो किसिमको पोलिसीहरू डेभलप गर्न सक्छ भनेर प्याराग्राफ A2बाट बताइदिएको छ। जस्तो monitoring legal requirement, ensuring operating process, internal कन्ट्रोलको कुरा, operating appropriate systems of internal control, developing, publicizing, following a code of conduct, blah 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 blah. अब मैले वान बाई वान लाइन पढिनँ यो कुरालाई पनि है, वान बाई वान लाइन पढ्न मैले उचित ठानिनँ किनभने खालि टाइम वेस्ट जस्तो मात्रै हुन्छ। म अगाडि बढेँ नेक्स्ट स्लाइडमा। नेक्स्ट स्लाइडमा छ हाम्रो audit procedures when non compliance is identified or suspected. यदि कुनै पनि किसिमको नन कम्प्लायन्स अडिटरले भेट्यो भने त्यसको लागि पहिला सुरुमा त कस्तो किसिमको नन कम्प्लायन्स भएको हो यो, त्यसपछि हामीहरूले चेक गर्नु पर्यो कि यसको इफेक्ट फाइनेन्सेसमा के हुनसक्छ, कतिको प्रोभिजन बनाउनु पर्ने हो। त्यसपछि हामीहरूले म्यानेजमेन्ट र टिसिडब्ल्यूसँग डिस्कस गर्न सक्छौँ। यदि म्यानेजमेन्ट र टिसिडब्ल्यूले हामीलाई सब अप्रोप्रिएट, यो सबै फ्लोमा छ, यदि उनीहरूले हामीलाई चाहिँ सफिसियन्ट इन्फर्मेसन दिएनन् र हाम्रो विचारमा चाहिँ मेटेरियल त्यो चाहिँ एकदमै नन कम्प्लायन्स भनेको मेटेरियल छ भन्ने कुरा लाग्यो भने हामीले लिगल काउन्सिलसँग या लयरसँग हामी कन्सल्ट पनि गर्न सक्छौँ र हामीले ओब्टेनै गर्न सकेनौँ त्यसको बारेमा एभिडेन्स भनेर नन कम्प्लायन्सको कारणले गर्दाखेरि हामीलाई चाहिँ भोलिको दिनमा मेटेरियल इफेक्ट आउने जस्तो देखिन्छ फाइनेन्सियल भनेपछि मोडिफाई गर्ने। अघि हामीले सुरुमा भनेको कुराहरूलाई चाहिँ यहाँनिर दुईवटा पार्टलाई जोडिदिएको हो। हामीले नन कम्प्लायन्स भेट्यो भने के गर्ने भनेर मैले तपाईँलाई चार्ट बताइदिएको थिएँ नि, माइन्डमा एउटा चार्ट बनाउनुहोस् भनेर भनेको थिएँ मैले। त्यो चार्ट भर्सेस पहिला सुरुमा obtaining understanding of that particular act of non compliance र त्यसको इफेक्ट, यो दुइटालाई जोडिदिएको मात्रै हो, यो ओभरअल समरी जस्तो मात्रै भयो। र यो पनि एक्जाममा तपाईँलाई क्वेसन आउन सक्ने ठाउँ हो यो पनि। यसरी what are the procedures of the auditor when non compliance is identified or suspected भनेर आउन सक्छ। सो तपाईँले त्यो अवस्थामा चाहिँ यो कुरा लेख्नुपर्ने हुन्छ। एकदमै सिम्पल फ्लोमा छ यो, सिम्पल फ्लो तपाईँले बुझिहाल्नुहुन्छ। के छ म अगाडि बढ्दा हुन्छ हेर्नुहोस् त, फेरि तपाईँले मैले एकदमै फास्ट गर्नुभयो सरले भन्ने कुरा होला। एकचोटि यो स्लाइड बुझिन्छ, यसको कन्टेन्ट बुझिन्छ, हेर्नुहोस् त। मलाई रेस्पोन्ड गर्नुहोस् प्लिज, यो स्लाइड बुझिन्छ कि के छ अवस्था? Thank you for your response, thank you. त्यसो भए म अगाडि बढेँ। यदि नन कम्प्लायन्स भेटेको खण्डमा के गर्ने? अब हेर्नुहोस्, नन कम्प्लायन्स भेटेको खण्डमा हामीले रिपोर्टिङ तिनवटा ठाउँमा हुन्छ, टिसिडब्ल्युजीलाई अडिटरको रिपोर्टमा, रेगुलेटरी अर इन्फोर्समेन्ट अथोरिटीलाई चाहिँ। अनि यसमा चाहिँ this or this or this पनि होइन, this and this and this पनि होइन, यो तिनवटा यो सिचुएसन हेरी हेरिकन हुन्छ। टिसिडब्ल्युजीलाई हामीले कम्युनिकेट गऱ्यौँ र टिसिडब्ल्युजीलाई कम्युनिकेट गरेर उनीहरूले सर्ट आउट गरिदियो त्यो इस्युलाई, प्रोभिजन पनि बनाइदियो भनेपछि ठिक छ, त्यहीँनिर सकिहाल्यो हाम्रो कुरा, रिपोर्टसम्म लानै परेन। तर टिसिडब्ल्युजीलाई कम्युनिकेट गऱ्यौँ र टिसिडब्ल्युजीलाई चाहिँ हामीलाई यो कुराको रेस्पोन्स दिन सकेन, हायर अथोरिटीलाई कम्युनिकेट गऱ्यौँ, अडिट कमिटीहरू, सुपरभाइजरी बोर्डहरूलाई कम्युनिकेट गऱ्यौँ र त्यहाँबाट पनि हामीलाई अप्रोप्रिएट एक्सन आउन सकेन भने यदि कुनै किसिमको लिगल एडभाइस दिनुपर्ने हो कि लयरसँग कन्सल्ट गर्नुपर्ने हो कि त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। र अल्टिमेटली त्यो कुरा पनि पोसिबल हुन सकेन भनेपछि त्यसको इफेक्ट मेटेरियल छ भने अडिट रिपोर्टमा देख्छौँ। अडिट रिपोर्टको केसमा अब हामीले हेर्नु पर्यो। यदि इफेक्ट मेटेरियल र पर्भेजिभ छ भने हामीले एडभर्स ओपिनियन दिने, यदि इफेक्ट मेटेरियल छ पर्भेजिभ छैन भने क्वालिफाइड ओपिनियन दिने। यदि हामीले चाहिँ त्यो पर्टिकुलर कुरा नन कम्प्लायन्सको लागि सफिसियन्ट अप्रोप्रिएट इभिडेन्सै भेटाउन सकेनौँ, तर त्यो सफिसियन्ट अप्रोप्रिएट इभिडेन्स नभेटाउनुको हाम्रो कन्सिक्वेन्सेस या त्यसको इफेक्ट मेटेरियल छ पर्भेजिभ छैन भने हामीले क्वालिफाइड ओपिनियन दिन्छौँ। यदि इभिडेन्सै भेटाउन सकेन जसको कारणले मेटेरियल प्लस पर्भेजिभ दुइटै हुनसक्छ भनेपछि हामीले डिस्क्लेमर ओपिनियन दिन्छौँ भनेर यहाँनिर बताइदिन्छ। र त्यसपछि यदि कुनै किसिमको अब यो चाहिँ कस्तो भने रेगुलेटरी अथोरिटीले गभर्न गरेको इन्टिटीहरू छ भने त्यस्तो केसमा चाहिँ हामी एज एन अडिटर हामीले त्यो नन कम्प्लायन्सको भोलिको दिनमा सिरियस कन्सिक्वेन्सेस हुन्छ, स्पेसली पब्लिक कम्पनी पब्लिक सेक्टरको लागि चाहिँ सिरियस कन्सिक्वेन्सेस हुन्छ भने रेगुलेटरी अथोरिटीलाई पनि हामीले त्यो कुरालाई बताइदिनु पर्ने हुन्छ। जस्तो ब्याङ्कको केसमा ब्याङ्कले एकदम सिरियस नन कम्प्लायन्स गरेको छ भने राष्ट्र ब्याङ्कलाई गएर भनिदिने हो कि अरू कम्पनीको केसमा चाहिँ कम्पनी रजिस्ट्रार कार्यालय पनि रेगुलेटरी अथोरिटी हुनसक्छ, हामी तिनीहरूलाई कम्प्लेन गर्न सक्छौँ। तर मैले भनिहालेँ एन्ड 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 पनि होइन, अर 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 पनि होइन, it depends upon the situation. कहिले टिसिडब्ल्यूलाई भनेर हामीले अडिट रिपोर्ट मात्रै मोडिफाई गरेर रेगुलेटरी इन्फोर्समेन्ट अथोरिटीलाई नभन्नु पनि हुनसक्छ, तिनटै केस पनि आउन सक्छ, एउटा केसमा मात्रै सर्ट आउट भएको पनि हुनसक्छ। हामीले हेर्नुपर्ने हुन्छ सिचुएसन के हो भनेर। त्यसको लागि कुनै हार्ड एन्ड फास्ट रुल छैन कि यस्तो सिचुएसनमा यही नै गर्ने भनेर। यो चाहिँ भनेर तिनटै ठाउँमा रिपोर्ट गर्ने कि एउटा ठाउँमा मात्रै रिपोर्ट गर्दा के हुन्छ भन्ने कुरा, त्यो that will depend upon the circumstances. Okay, NSA 250 को पार्ट मेरो सकेको छ। एनएसए 250मा तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने एक्जाममा यसमा आउने क्वेसन कस्तो छ म तपाईँलाई भनिदिन्छु। अलग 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 किसिमको अलग अलग चाहिँ वर्डिङ्सले क्वेसन सोधेको छ, तर प्र्याक्टिकल थ्योरिटिकल क्वेसन मैले तपाईँलाई बताइहालेँ। माथिपट्टि policies and procedures that entity may adopt for non compliance भनेर एउटा होला, अनि त्यसपछि अर्को भनेको चाहिँ what are the indicators of non compliance भन्ने कुरा, अनि अर्को भनेको theoretical question audit procedures when non compliance is identified or suspected भन्ने कुरा। त्यो थ्योरिटिकल क्वेसनमा भयो। प्र्याक्टिकल क्वेसनको लागि चाहिँ एउटा क्वेसन जुन अस्ति पनि एक्जाममा आएको थियो, धेरैचोटि रिपिट भएको छ, आइसिआईमा पनि सोधेको क्वेसन हो। जस्तो while conducting the audit of the entity you found that the major portion of labour employed was child labour. On questioning the management, the management told you that it was outside the scope of your audit to comment on this issue. Comment भनेर क्वेसन आयो। सो त्यस्तो अवस्थामा हामीले के लेख्ने हो? त्यस्तो अवस्थामा हामीले लेख्ने भनेको नन कम्प्लायन्सको कारण लेबर एक्टको भाइलेसन भइरहेको छ भने त डेफिनेटली भोलिको दिनमा फाइन्स एन्ड पेनाल्टी दिनुपर्ने हुनसक्छ। फाइन्स एन्ड पेनाल्टी तिर्नु भनेको आजको दिनमा प्रोभिजन बनाउने कुरा हो। प्रोभिजन म्यानेजमेन्टले बनाउन मानेन भने त्यो मिसस्टेटमेन्ट हुन्छ। त्यही भएर अडिटरको त डाइरेक्ट रिलेसनसिप छ, चासो छ ओपिनियनसँग। सो म्यानेजमेन्टले त्यस्तो भन्न पाउँदैन भनेर तपाईँले 250को रिलेसनसिपमा 250लाई कोट गरेर त्यसको आन्सर लेख्नुपर्ने हुन्छ। यो चाहिँ एक्जाममा धेरैचोटि रिपिट भएको क्वेसन हो, प्र्याक्टिकल क्वेसन। अब यसैमा क्वेसन तपाईँलाई आजको दिनमा नयाँ क्वेसन आउँदाखेरि चाहिँ सामाजिक सुरक्षा कोष एसएसएफको कम्प्लायन्स भएको छैन, म्यानेजमेन्टले त यो भन्छ कि यस्तो क्वेसन आउन सक्छ, प्रोभाबल क्वेसन है, यो बन्न सक्ने कुरा तपाईँको एटेम्पटमा बन्छ कि भोलि अर्को एटेम्पटमा बन्छ त मलाई थाहा छैन, तर यस्तो क्वेसन प्र्याक्टिकली एउटा बन्न सक्ने क्वेसन भनेको the ABC company SSF was implemented on this date, the entity is not complying with SSF on the grounds that it is the cost of employee is going to be higher and entity has not earned any additional revenues during the year to bear such cost of the employees. Also, it is likely that the bank and financial institutions are also not complying with the SSF. Therefore, yeah, full stop comment भनेर आउन सक्छ। त्यस्तोमा चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ कि एसएसएफ इन्टिटीलाई लागू भइसकेपछि ब्याङ्कले एप्लाई गरेको छ नि, त्यही भएर म पनि एप्लाई गर्दिनँ भन्न मिलेन, त्यो एप्लाई गर्नै पर्ने हुन्छ। नगरेको खण्डमा प्रोभिजन बनाउनु पर्ने हुन्छ। Evaluate the effect on opinion भनेको के हो sir? Evaluate the effect on opinion भनेको रबिनजी हामीले अल्टिमेटली त्यसको कन्सिक्वेन्सेस के हुनसक्छ, हामीले के ओपिनियन दिनुपर्ने हुनसक्छ भन्न खोजिरहेको हो। नन कम्प्लायन्सको इफेक्ट के हुनसक्छ, हामीले मेटेरियल ओपिनियन दिने के अरे सरी मोडिफाई क्वालिफाइड ओपिनियन दिने टाइपको हुनसक्छ कि इम्फेसिस अफ म्याटरवाला दिएर चाहिँ पुग्नेवाला हुनसक्छ कि के हुनसक्छ भनेर भन्न खोजिरहेको हो। यशोदाले सर हिजो डिस्कस भएको लस छ भनेर म्यानेजमेन्टले डेप्रिसिएसन रिकग्नाइज नगरेको केसमा if depreciation charge गर्नुभन्दा पहिले कम्पनी प्रोफिटमा थियो र डेप्रिसिएसन चार्ज गरेपछिको कम्पनी लसमा जाने कन्डिसन हुन्थ्यो भने एडभर्स ओपिनियन दिनु पर्थ्यो होइन, क्लियर गरिदिनु न। हिजो डिस्कस भएको कुन चाहिँ के कुरा डिस्कस गरेको थियो हिजो हामीले? हिजो हामीले चाहिँ पिडिएफ फाइलमा लास्टमा एउटा क्वेसन डिस्कस गरेको जस्तो लाग्छ मलाई। म्यानेजमेन्टले डेप्रिसिएसन रिकग्नाइज नगरेको केस लमा If depreciation charge गर्नुभन्दा पहिले कम्पनी प्रोफिटमा थियो र डेप्रिसिएसन चार्ज गरेपछि कम्पनी लसमा जाने कन्डिसन हुन्थ्यो भने एडभर्स ओपिनियन दिनु पर्थ्यो होइन? क्लियर गरिदिनु न। किन एडभर्स ओपिनियन दिनुपर्ने हुन्थ्यो? तपाईँले क्वेसन बुझ्नुभयो? तपाईँले लास्टमा मैले त्यो सटडाउन गर्ने बेलामा यशोदाले एउटा क्वेसन पठाउनु भएको थियो हिजो। तपाईँले त्यो क्वेसन सोद्धाखेरि पनि मलाई तपाईँलाई क्वेसन सोध्न मन लागेको थियो। मैले ठ्याक्कै अफ गरेपछि तपाईँको क्वेसन देखाएको थिएँ मैले कि सर, लस हुनु भनेको चाहिँ लसको कारणले गर्दाखेरि तपाईँले के क्वेसन यस्तै सिमिलर क्वेसन सोध्नु भएको जस्तो लाग्छ मलाई। मैले त्यो मिसस्टेटमेन्टको इफेक्ट त छ नि, मिसस्टेटमेन्टको इफेक्ट त अल्टिमेटली मेटेरियल हो कि पर्भेसिभ हो भन्ने कुरा त अडिटरले डिटरमाइन गर्ने कुरा हो नि, अडिटरको अन्डरस्ट्यान्डिङले। त्यो अन्डरस्ट्यान्डिङ त NSA 315मा जुन अडिटरले इन्टिटीको अन्डरस्ट्यान्डिङ गरेर रिस्कलाई एसेस गरेपछि थाहा पाउनु पर्ने कुरा हो, किनभने जजमेन्ट भनेको कुरा अलग अलग अडिटरको अलग अलग जजमेन्ट हुनसक्छ। त्यही भएर कुन पर्टिकुलर कुरा पर्भेसिभ हो कि होइन भन्ने कुरा थाहा पाउनु पर्ने जरुरी हुन्छ। सो मेटेरियल एमाउन्ट खालि कम्पनी प्रोफिटमा भएको कम्पनी लसमा गयो भन्दैमा अडिटरले चाहिँ एडभर्स ओपिनियन दिनुपर्ने भन्ने जरुरी हुँदैन यशोदाजी। त्यो त पर्फर्मेन्स मेटेरिटीको आइटम भयो। पर्फर्मेन्स मेटेरिटीको आइटमले पर्भेसिभ इफेक्ट ल्याएको नै हो त। पर्भेसिभ इफेक्ट भनेको के हो? पर्भेसिभ इफेक्ट भनेको फाइनेन्सियल स्टेटमेन्ट एज अ होललाई त्यसले इन्टायर खालि प्रोफिटबाट लसमा जाँदैमा त्यो त 10 रुपियाँको कारणले गर्दाखेरि पनि त प्रोफिटबाट लसमा जान सक्छ नि, हो कि होइन भन्नुहोस् त? कम्पनीको तपाईँले 10 रुपियाँ छुट्याएर रहेछ बिल, कम्पनी 10 रुपियाँ नेट प्रफिटमा देखिरहेको छ, 20 रुपियाँको एउटा बिल छुट्याएर रहेछ। ल अब त्यसको लागि whole financial statement do not give a true and fair view भने त ब्यालेन्स सिटको एसेट्स लाइबिलिटिजहरू सबै बर्बाद भएको भनेर भन्नु मिल्छ त? त्यो क्वेसन त्यो तपाईँले आन्सर गर्नुहोस् त मलाई यशोदाजी, भनिहाल्नुहोस् त छिटो, म सुन्छु तपाईँको आन्सर के छ यसमा भनेर। एडभर्स ओपिनियन दिनको लागि त ब्यालेन्स सिटको फिगर्सहरू पनि मिसस्टेटेड भएको हुनु पर्यो, डिस्क्लोजर्स पनि प्रोपर भएको हुनु भएन, इन्कम स्टेटमेन्ट पनि डामाडोल भएको हुनु पर्यो होइन। खालि मैले अनि तपाईँलाई फर्दर एक्जाम्पल दिएँ मैले। पहिला कम्पनी 20 रुपियाँ प्रोफिटमा 10 रुपियाँ प्रोफिटमा देखिरहेको थियो, तर पछि गएर थाहा भयो कि ला 20 रुपियाँको त पर्चेज बिल छुटेछ, 20 रुपियाँको पर्चेज बिल छुट्याएको कारणले गर्दाखेरि कम्पनी 10 रुपियाँ लसमा गयो। अब भनेपछि अब त्यसको कारणले अडिटरले एडभर्स ओपिनियन दिन मिल्छ त? भन्नुहोस् त आन्सर मलाई छिटो भन्नुहोस्, तपाईँले नभनिकन म अगाडि बढ्दै बढ्दिनँ। Did I make you clear or not? Please answer me. Did you get my point? मिल्दैन सर भने के मैले भने आन्सर मिल्दैन भन्नु खोज्नु भएको हो कि के मिल्दैन भन्नुभएको? एडभर्स ओपिनियन दिन मिल्दैन भन्नुभएको हो? Okay, thank you very much. So I hope I made that clear to you. ल म NSA 540 मा जाँदैछु। NSA 540 मा NSA 540 को पनि अघिको जस्तै गरी डिस्कस गरौँ हामीहरू। यसमा पनि पहिला सुरुमा यसको स्टोरी बुझौँ, त्यसपछि हामीले चाहिँ यसको भित्रको वर्डिङ्सहरू के छ त्यसलाई हेरौँला। सर्टेन कुराहरू तपाईँलाई होमवर्क दिन्छु, सर्टेन एक्सप्लेन गर्नुपर्ने कुराहरू चाहिँ हामी एक्सप्लेन गरौँला। हेर्नुहोस्, एस्टिमेट भनेको एउटा रिस्की चाहिँ पार्ट हो क्या फाइनेन्सियल स्टेटमेन्टमा, किनभने एस्टिमेट भनेको जसको प्रिसाइज मेजरमेन्ट नै छैन। जति पनि प्रोभिजन्सहरू बनाउँछौँ हामी, this all provisions are estimates होइन, किनभने हामीलाई आजको दिनमा एक्ज्याक्ट त्यसको फाइनेन्सियल कन्सिक्वेन्सेस या एक्ज्याक्ट फिगर के हो भन्ने कुरा थाहा हुँदैन। त्यो त भोलिको दिनमा प्लस माइनस भएपछि फ्युचरमा आउने इभेन्टले डिटरमाइन गर्ने कुराहरू हुनसक्छ। त्यही भएर एस्टिमेट भनेको आफैमा एउटा रिस्की आइटम हो। एस्टिमेटको कारणले गर्दाखेरि मिसस्टेटमेन्ट हुने चान्सेस हाई हुनसक्छ। अब यसमा के गर्ने त एज एन अडिटर भन्दाखेरि नम्बर 1, तपाईँलाई म सिक्वेन्स वाइज भन्छु, ध्यान दिएर सुन्नु होला, त्यसपछि तपाईँले यसमा लेखेको कन्टेन्टलाई आरामले रिलेट गर्न सक्नुहुन्छ। पहिला सुरुमा कुनै पनि अडिटरले NSA 315 अनुसार अडिट अन्डरस्ट्यान्डिङ the entity गर्दाखेरि त्यो पर्टिकुलर इन्टिटीमा के के एस्टिमेट्सहरू हुनसक्छ भन्ने कुरा अडिटरले आइडेन्टिफाई गर्नुपर्छ। नम्बर 1, त्यो पर्टिकुलर एस्टिमेट्सहरू जुन अडिटरले आइडेन्टिफाई गरेको छ त्यो एस्टिमेट्सहरू चाहिँ म्यानेजमेन्टले गरेको एस्टिमेट्सहरूमा सँग कसरी भ्यारी गर्न सक्छ, या मैले भन्न खोजेको मतलब के हो भने अडिटरको अन्डरस्ट्यान्डिङ अनुसार पास्ट ट्रेन्ड हेरेर अडिटरले चाहिँ डेटर्सहरूको चाहिँ प्रोभिजनिङ 10% गरेर आएको छ म्यानेजमेन्टले, या अडिटरलाई लाग्छ कि 10% is appropriate भनेर, तर आजको दिनमा फेरि डेटरको प्रोभिजन चाहिँ 50% भइदियो, 40% भइदियो भने अब अडिटरले त्यसमा फोकस गर्नुपर्ने हुन्छ, किनभने एनालाइटिकल प्रोसेसले के भन्यो, एस्टिमेटमा फ्लक्चुएसन छ भनेर भन्यो। एनालाइटिकल प्रोसेसले एस्टिमेटमा फ्लक्चुएसन छ भनेर भन्यो। किन फ्लक्चुएसन छ भनेर भन्यो? किन भन्दाखेरि पोहोर सालको ट्रेन्ड हेर्दाखेरि 10%, अहिलेको ट्रेन्ड हेर्दा 50%। तर के एस्टिमेटमा फ्लक्चुएसन हुँदैमा यो मिसस्टेटमेन्ट नै हुन्छ त? नहुन पनि सक्छ। एक्जाम्पलको लागि अहिलेको कोभिडको सिनारियो, कोभिडको सिनारियोमा चाहिँ हामीले बुक गरेको जुन डेटर्सहरू छ तिनीहरूको कतिको बिजनेस डुब्यो होला, कतिको चाहिँ बिजनेस नगर्न सक्ने अवस्थामा होला, कतिलाई डिस्काउन्ट दिनुपर्ने अवस्था होला। सो त्यस्तो अवस्थामा चाहिँ हामीले प्रोभिजन हाई बनाएको रिजनेबल हुनसक्छ, तर auditor, as an auditor I have to obtain sufficient appropriate audit evidence कि जुन यो चाहिँ इस्टिमेट्स बनाएको छ यो इस्टिमेट्सको फ्लक्चुएसन चाहिँ रिजनेबल हो है भन्ने कुराको चाहिँ मसँग एभिडेन्स हुनु पर्यो। यदि इस्टिमेटको फ्लक्चुएसन रिजनेबल होइन भने त्यसले फाइनेन्स सिस्टममा मेटेरियल मिसस्टेट ल्याउन सक्छ। अब इस्टिमेटलाई हेर्ने भेरियस तरिकाहरू हुन सक्छन्, पास्ट ट्रेन्ड स्टडी गरेर हुनसक्छ, हामीले कुनै एक्सपर्टको युज पनि गर्न सक्छौँ इस्टिमेट्सको लागि चाहिँ, जस्तो त्यो म्यानेजमेन्टको एक्सपर्ट पनि हुनसक्छ जसलाई एनएससी 500ले कभर गर्छ, अडिटरले आफ्नो एक्सपर्ट हायर गरेर एनएससी 620 अनुसार पनि काम गर्न सक्छ। सो त्यस्तो अवस्थामा फेरि हामीले 500 र 620 को रिक्वायरमेन्टलाई बुझ्नुपर्ने हुन्छ कि त्यो इस्टिमेट गरेको त्यो पर्टिकुलर जुन चाहिँ एक्सपर्ट छ त्यो प्रोफेसनली क्वालिफाइड हो कि होइन, त्यो एक्सपर्टले गरेको इस्टिमेट चाहिँ इस्टिमेसन्सहरू जुन छ त्यसको वर्किङ प्रोसेसहरू अप्रोप्रिएट छ कि छैन र उसको वर्कलाई हाम्रो लागि सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स भन्न मिल्छ कि मिल्दैन, त्यो कुराहरू चेक गर्नुपर्ने हुनसक्छ। म्यानेजमेन्टले गरेको इस्टिमेट र अडिटरले गरेको इस्टिमेटमा चाहिँ फ्लक्चुएसन आयो भने अडिटरले त्यसको रिजनेबलनेसलाई चेक गर्नुपर्ने हुन्छ। र अडिटरले यो स्ट्यान्डर्डले एउटा फर्दर कुरा भनिदिएको छ, म्यानेजमेन्टले त्यही इस्टिमेट गर्नुको कारण के हो त, म्यानेजमेन्टले चाहिँ इस्टिमेट गर्दाखेरि अल्टरनेटिभ मेथड्सहरू किन युज गरेन, या युज गरेको थियो भने त्यो अल्टरनेटिभ मेथड्सहरूलाई किन उसले बोयकट गरेर त्यही पर्टिकुलर मेथडलाई मात्रै लियो, को पनि अन्डरस्ट्यान्डिङ लियो भनेर भन्छ। जस्तो मैले भन्न खोजेको के भने इस्टिमेसन निकाल्नको लागि भेरियस तरिकाहरू युज गरे हुनसक्छ म्यानेजमेन्टले। हामीले इन्क्वायरी गरेर सोध्न सक्छौँ नि, रिस्क एसेसमेन्ट प्रोसिजर्समा इन्क्वायरी छ नि, सो हामीले इन्क्वायरी गरेर सोधे हुनसक्छ उनीहरूलाई। इन्क्वायरी गरेर सोद्धाखेरि उनीहरूले हामीलाई बताए कि हामीले यो पर्टिकुलर आइटमलाई निकाल्नको लागि यो चारवटा तरिकाबाट हामीले यो चौथोवाला तरिका युज गरे भनेर। किन चौथो तरिका युज गर्नुभयो, फर्स्ट सेकेन्ड थर्ड तरिकालाई रिजेक्ट गर्नुको कारण के हो, त्यो कुरा पनि अडिटरलाई थाहा हुनु पर्यो कि, किनभने तिनवटा तरिकामा तिनवटा डिफ्रेन्ट इस्टिमेसन आएको हुनसक्छ। फर्स्ट तरिकाबाट मान्यो 2 लाख रुपियाँ इस्टिमेट आयो, सेकेन्ड तरिकाबाट चाहिँ 1 लाख रुपियाँ आयो, अर्को तरिकाबाट चाहिँ 5 लाख रुपियाँ आयो, उसले चाहिँ 1 लाखलाई मात्र लिएको छ, 2 लाख र 5 लाखलाई इग्नोर गर्नुको कारण के हो, त्यो कुरा पनि जानकारी लिऊ है भनेर यो स्ट्यान्डर्डले भन्छ। इस्टिमेटमा फ्लक्चुएसन छ, इस्टिमेटको कारणले मिसस्टिमेट हुनसक्छ भने मोडिफाई गर्नुपर्छ। अब यसमा दुईटा छ, एउटा फेयर भ्यालु इस्टिमेट, एउटा accounting estimate. Fair value estimate भनेको तपाईँहरूले fair value accounting, fair values तपाईँ पढ्नु भएको छ एनएफआरएसमा, त्योसँग रिलेट गरेर बुझ्ने हो। जस्तो हाम्रो इम्प्लोइज चाहिँ बेनिफिट्सको कुराहरू इत्यादि, जसको चाहिँ एकदमै प्रिसाइज मिन्स अफ मेजरमेन्टबाट एक्ज्याक्ट भ्यालुतिर आउन सक्छ भने मार्केटलाई एसेस गरेर, एउटा एकाउन्टिङ नर्मल एकाउन्टिङ इस्टिमेट्सको कुराहरू भयो हाम्रो, त्यो दुईटा चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। एक्जाममा तपाईँलाई थ्योरिटिकल क्वेसन चाहिँ त्यहाँबाट पनि पढ्न सक्छ। र इस्टिमेटसँग रिलेटेड डिस्क्लोजर्सहरू फाइनेन्स स्टेटमेन्टमा अप्रोप्रिएटली डिस्क्लोज गरेको छ कि छैन कुरा पनि अडिटले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। डिस्क्लोजर अप्रोप्रिएट छ भने ठिक छ, डिस्क्लोजर अप्रोप्रिएट भएको छैन भने चाहिँ अडिटरले त्यस्तो अवस्थामा फेरि मोडिफाइड गर्नुपर्ने अवस्था आउँछ भनेर यो स्ट्यान्डर्डले भन्छ। अब यसको कोर कन्टेन्टमा जाउँ हामीहरू, यति कथा पढिसकेपछि हामीहरूलाई कोर कन्टेन्टमा हेर्नुपर्ने हुन्छ। अब फर्स्ट स्लाइड मैले इग्नोर गरेँ। अब यसमा रिलेटेड डिस्क्लोजर ठिक छ कि छैन, इस्टिमेट्सहरू प्रोपरली रिकग्नाइज र डिस्क्लोज गराएको छ कि छैन भन्ने कुरा रिजनेबल छ कि छैन, एकाउन्टिङ इस्टिमेटको इक्जाम्पल्सहरू, these are the examples of accounting इस्टिमेट्सहरू जुन तपाईँले चाहिँ एक्जाममा क्वेसन आयो भने लेख्न सक्नुहुन्छ। इस्टिमेटको मिनिङ माथि दिएको छ, approximation of monetary amount in the absence of precise means of measurement भनेर भन्छ। तपाईँलाई थाहा छँदैछ इस्टिमेट भने मैले बताएँ पनि अघि कि जसलाई प्रिसाइसली मेजर गर्न सकिँदैन, एक्ज्याक्टली क्वान्टिफाई गर्न सकिँदैन, त्यसको इस्टिमेट हामीले गर्ने हो। त्यसपछि अब एक्जाम्पल्स प्याराग्राफ A6 र प्याराग्राफ A7 मा चाहिँ हाम्रो एकाउन्टिङ इस्टिमेट्स र फेयर भ्यालु एकाउन्टिङ इस्टिमेट्सको कुरा दिएको छ, के के हुनसक्छ भनेर यहाँ बताइदिएको छ। फेयर भ्यालु पनि तपाईँले पढिसक्नु भएको छ, एकाउन्टिङ इस्टिमेटलाई पनि तपाईँलाई आइडिया छ। यो दुइटै कुराको अप्रोप्रिएट इस्टिमेसन भएको छ कि छैन, त्यसको बेसिस के हो, अडिटरले आइडेन्टिफाई गर्नुपर्ने हो, यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अडिट प्रोसिजर्स, अब एकचोटि यो चाहिँ पार्ट हेर्नुहोस् त प्लिज, एकचोटि यो पार्ट हेर्नुहोस् त। यसमा जुन चाहिँ लास्टवाला छ नि, how management makes estimate भन्नेवाला, त्यो एक्जामको लागि रिलिभेन्ट हुनसक्छ। एक्जामको लागि त सबै रिलिभेन्ट त रिलिभेन्ट नै हो, मैले भनेको अझै इम्पोर्टेन्ट बेसिक स्पेसिफिक क्वेसन सोध्नको लागि how management makes इस्टिमेट्सको लागि चाहिँ अडिटरले थाहा पाउनु पर्ने भनेको कुन चाहिँ डेटाको सोर्स के हो जसको चाहिँ उनीहरूले इस्टिमेट लिइरहेको छ, उनीहरूले इस्टिमेटलाई बनाउनुको लागि कुन मेथड्सहरू युज गरिरहेको छ, कसरी गरिरहेको छ, त्यो पर्टिकुलर जुन डेटा आइरहेको छ या इस्टिमेट बनाउनुको लागि रिलिभेन्ट कन्ट्रोल्सहरू। खालि उनीहरूले चाहिँ ल मार्केटिङ म्यानेजरलाई, मार्केटिङ म्यानेजर साहब हाम्रो कति उठ्छ भन्नुहोस् त, पैसा कुन कुन डेटासबाट उठ्दैन भन्नुहोस् त भनेर भने आधारले इस्टिमेट गराइरहेको हो कि उनीहरूलाई त्यो इस्टिमेट्सलाई रिभ्यू गरिरहेको छ, अप्रोप्रिएट कन्ट्रोल्स लगाएर चेक गरिरहेको छ। यदि पर्टिकुलरली कुनै इस्टिमेटको बारेमा एक्ज्याक्ट आन्सर आउँदैन भने एक्सपर्ट्सहरूलाई युज गर्नुपर्ने हो कि, म्यानेजमेन्ट्सले चाहिँ कस्तो कस्तो एजम्पसन्सहरू राखेको छ इस्टिमेट्स बनाउने बेलामा, यो कुराहरू अडिटरले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ भनेर बताइदिएको छ। मैले की हेडिङ्सहरू लेखिदिएको छु। Source of data used for making estimates, methods of making estimates, the relevant internal controls for making estimates, whether the use of the expert is required or whether expert is required for making the estimates, auditor needs to know that. What are the assumptions that are relevant for making these estimates that auditor needs to understand. So these are the various factors. So can I move ahead? Please give me the signal. Okay. हामीले पहिलाको पिरियडमा गरेको इस्टिमेटहरूको कारणले गर्दाखेरि करेन्ट पिरियडको ब्यालेन्सेसमा इफेक्ट गरेको छ कि? यसको इक्जाम्पल सुन्नुहोस्। हामीले एउटा नन कम्प्लायन्सको इस्टिमेट गरेको थियौँ 5 लाख रुपियाँ, तर एक्चुअलीमा हामीले तिर्नुपर्ने भयो, प्रोभिजन गरेपछि पेमेन्ट त सब्सिक्वेन्ट इयरमा गर्ने हो। सब्सिक्वेन्ट इयरमा हामीले तिर्नुपर्ने जम्मा 1 लाख रुपियाँ मात्रै आयो, या हामीलाई तिर्नुपर्ने 20 लाख रुपियाँ आइदियो भनेपछि त्यसको कारणले गर्दाखेरि मेटेरियल मिसस्टेटमेन्ट भयो कि, हुन सक्ने चान्सेस छ कि, त्यो पर्टिकुलर आइटमले गर्दाखेरि भोलिको दिनमा हामीलाई रिस्क प्रोन एरियाजहरू, फाइनेन्स सिस्टममा अझै रिस्क हुने एरियाजहरू हामीलाई सिग्नल दिइरहेको हो कि, त्यो कुरा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ भनेर भन्छ। प्रिभियस पिरियडमा गरेको इस्टिमेटको त करेन्ट पिरियडमा हुन्छ नि त, होइन? प्रोभिजन फर इन्कम ट्याक्स जुन बनाउनुहुन्छ त्यसको एक्चुअल इन्कम ट्याक्स त यो एरियामा आएर पे गर्नुहुन्छ। त्यस्तै गरी प्रिभियस पिरियडमा गरेको डेटर्सहरूको प्रोभिजनिङको चाहिँ इफेक्ट यो इयरमा कलेक्सन हुने हो, यसमा थाहा हुने हो। प्रिभियस इयरमा गरेको नन कम्प्लाइन्सको प्रोभिजनिङहरूलाई चाहिँ यो इयरमा या सब्सिक्वेन्ट पिरियडमा थाहा हुन्छ। सो त्यसमा फ्लक्चुएसन छ भने हेर्नुपर्छ भनेर त्यो दुईवटा किसिमको फ्लक्चुएसनको कुरा गर्दैछु मैले। एउटा म्यानेजमेन्टले गरेको इस्टिमेट भर्सेस अडिटरले गरेको इस्टिमेटको फ्लक्चुएसन, एउटा प्रिभियस पिरियडमा गरेको इस्टिमेट भर्सेस एक्चुअल त्यो इस्टिमेटको चाहिँ सेटलमेन्टको फ्लक्चुएसन। यो फर्स्टवाला चाहिँ प्रिभियस पिरियडमा गरेको इस्टिमेटको भर्सेस करेन्ट पिरियडको चाहिँ फ्लक्चुएसनको कुरा गरेको हो, एक्चुअल पेमेन्ट फ्लक्चुएसनको कुरा। यदि त्यस्तो छ भने रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टको एसेसमेन्ट हुनुपर्छ भनेर भन्छ। अनि अब यो चाहिँ हेर्नुहोस् त, यो पनि मैले अघि तपाईँलाई बताएँ, डेभिएसन फ्रम हिस्टोरिकल प्याटर्न भनेको जुन मैले अघि डेटरको इक्जाम्पल दिएको थिएँ, डेटरहरू चाहिँ पहिलाको ट्रेन्डमा 10%को प्रोभिजनिङ हुँदै आइरहेको थियो, अब यसपालि आएर 2140% चाहिँ प्रोभिजनिङ भयो। हेर्नुहोस् त, यो चार्ट बुझ्नुहुन्छ, बुझ्न सकिन्छ? ल, म नेक्स्टमा गएँ। म्यानेजमेन्टले इस्टिमेटको प्रोपर डिस्क्लोज गरेको छ कि छैन, अडिटरले त्यसको लागि सफिसियन्ट एभिडेन्स दिनु पर्यो। अनि म्यानेजमेन्ट पोसिबल बायस भनेको के हो भने, पोसिबल बायस भनेको के हो भने म्यानेजमेन्टले आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई विन्डो ड्रेसिङ गर्नको लागि कुनै पनि इस्टिमेट्सहरूलाई म्यानिपुलेट गरे हो कि, यसपालि हामीलाई चाहिँ ट्याक्स तिर्न थिएन, त्यही भएर उनीहरूले चाहिँ फेक डकुमेन्ट्सहरू बनाएर फेक कम्युनिकेसन गरेर चाहिँ हामीले प्रोभिजनिङ बढी गरिदियो भने हामीलाई चाहिँ लस हुन्छ, ब्याड डेट्सहरू बढी चार्ज गरिदियौँ भन्ने हिसाबले त्यसरी उनीहरूले आफू बायस भएर फाइनेन्सियल स्टेटमेन्टको बायसनेसको लागि चाहिँ त्यस्तो अवस्थामा चाहिँ उनीहरूले के भन्छ, त्यो कुराको लागि चाहिँ हामीले म्यानेजमेन्ट बायस भनेर भन्छौँ। मैले एकचोटि रिपिट गरेँ है, जस्तो म्यानेजमेन्टले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट्सलाई म्यानिपुलेट गर्नको लागि, विन्डो ड्रेसिङ गर्नको लागि कुनै पनि किसिमको इस्टिमेसन गरेको छ, उनीहरूले कुनै पनि किसिमको चाहिँ के भन्छ प्रोभिजनिङ गरेको छ जुन चाहिँ रिजनेबल छैन भन्यो भने त्यसलाई हामी म्यानेजमेन्ट बायस भनेर भन्न सक्छौँ। अनि रिटर्न रिप्रेजेन्टेसन्स चाहिँ लिनुपर्छ म्यानेजमेन्टसँग कि उनीहरूले गरेको इस्टिमेट्सहरू ठिक हो भन्ने कुरा। र एउटा मैले चाहिँ पेन्डेमिकको कुरा यहाँनिर राखेको छु। यो पेन्डेमिक भनेको चाहिँ अहिलेको सिचुएसनको लागि करेन्ट सिचुएसन हो।
खासमा यो स्लाइड चाहिँ मैले तपाईँहरूलाई अस्ति मैले आइक्यानको चाहिँ वेबिनारमा जुन उनीहरूको जुन चाहिँ मेम्बर्सहरूको लागि भएको वेबिनारमा कोभिडको इम्प्याक्टमा के हुनसक्छ भन्ने स्लाइड युज गरेको। सो त्यही भएर यहाँनिर रातो अक्षरले लेखेर जुन आएको छ नि अहिलेको करेन्ट तपाईँहरूलाई पनि काम लाग्न सक्छ यो। Obtaining written representation for the estimates made by management with specific mention of areas or issues directly impacted by the pandemic भनेर भनेको छ। जुन मैले तपाईँहरूलाई बताएँ नि अघि, अहिले कोभिडको कारणले गर्दाखेरि कतिपय बिजनेसहरू डामाडोल भयो, सो उनीहरूले पे गर्न नसक्ने अवस्था छ भने त्यसको लागि अप्रोप्रिएट प्रोभिजन त बनाउनु पर्यो नि त। सो त्यो अप्रोप्रिएट प्रोभिजन बनाएको ठिक हो कि होइन त? उनीहरूले म्यानेजमेन्टले पहिला 10% बनाएर डेटरको अब 50% 100% प्रोभिजन गरिदियो भने त्यसको लागि हामीले डब्लुआर दिनु पर्यो। सर एकाउन्टिङ एस्टिमेटको एक्जाम्पलमा गुडविल लेख्नु भएको छ, गुडविल कसरी एस्टिमेट हुन्छ बुझाइदिनु न सर। अरे गुडविल त हामीले राइट अफ गर्नुपर्छ, गुडविललाई 2 वर्षमा राइट अफ गर्ने कि 5 वर्षमा राइट अफ गर्ने कि 10 वर्षमा, त्यो गुडविलले हामीलाई कति बेनिफिट दिन्छ भन्ने कुरा त हाम्रो एस्टिमेटमा फरक पर्ने कुरा हो होइन र दामोदरजी? सो डकुमेन्टेसन भन्छ, डकुमेन्टेसनमा चाहिँ हामीले कुनै म्यानेजमेन्टको बायसनेस भएको कुराहरू छ या हामीले अडिट हामीले चाहिँ एस्टिमेटको रिजनेबलनेस कसरी चेक गराएको थियो त्यो सबै कुराहरू फ्युचरको लागि डकुमेन्ट गर्नुपर्छ भनेर भन्छ। ल हाम्रो अदर म्याटर्स भनेपछि त्यसपछि हाम्रो रिकमेन्डेड प्रोसिजर्स छ। रिकमेन्डेड प्रोसिजर्समा चाहिँ एक्सपर्टको युज गरेको छ भने, यो अघि मैले बताएँ तपाईँहरूलाई, एक्सपर्टको युज गरेको छ भने हामीले रिजनेबलनेस चेक गर्नुपर्छ र कम्पनीले युज गरेर एक्सपर्ट हो भने एनएससी 500ले डिटरमाइन गर्ने भयो। एनएससी 500मा म्यानेजमेन्ट एक्सपर्टको कुरा छ, त्यसलाई रिलेट गर्नु होला। लेन्थ अफ फोरकास्ट भनेको चाहिँ कुन पिरियडसम्मको लागि उनीहरूले एस्टिमेट राख्नको लागि कुन कुन कति पिरियड लिएको छ, 2 वर्ष, 4 वर्ष, 5 वर्ष होइन, त्यो कुराहरूलाई अडिटरले विचार गर्नुपर्ने हुन्छ, त्यो लेन्थ अप्रोप्रिएट हो कि होइन। अनि त्यसपछि कुनै एस्टिमेट्सहरू रिभाइज गरेको छ उनीहरूले ड्युरिङ the period भनेपछि त्यसलाई चाहिँ त्यो रिभाइज गरेको, जस्तो पहिला 40% बनाएकोलाई फेरि होइन 40 होइन यसबाट उठ्ने भयो, यसलाई रिड्युस गरेर चाहिँ 20%मा झार्नुपर्छ, 15%मा झार्नुपर्छ भनेपछि त्यो कुरा पनि रिजनेबलनेस चेक गर्नुपर्छ भनेर भन्छ। 540को यति नै पार्ट हो। हामी सब्सिक्वेन्ट इभेन्टमा जानुभन्दा अगाडि if you have any questions related to 540 I can deal with that. Okay, म अगाडि बढ्दा हुन्छ त्यसो भए नेक्स्ट स्ट्यान्डर्डमा चाहिँ जाँदा हुन्छ। नेक्स्ट स्ट्यान्डर्ड त एकदमै सजिलो छ। ल अगाडि बढौँ है त। 560मा जान्छौँ हामी सब्सिक्वेन्ट इभेन्टमा। सब्सिक्वेन्ट इभेन्ट, अब तपाईँले एकछिन घोरिएर यो चार्टलाई एकदम ध्यान दिएर हेर्नुहोस्, म यसमा कुराहरू भन्दैछु। अनि यो कन्सेप्टले तपाईँको इन्टायर पछिको जुन हाम्रो जुन अब टेक्स्ट छ, त्यो टेक्स्ट यसमा चाहिँ तपाईँको पिडिएफ फाइलमा भएको टेक्स्ट, त्यसलाई कभर हुने हिसाबले म भन्छु। पहिला लजिक बुझौँ यसको के हो भन्ने कुरा। एउटा छ हाम्रो NAS 10 होइन, events after the reporting period भनेर। एम I right? NAS 10 नै हो नि होइन? मलाई चाहिँ एनएसएसको नम्बरिङहरू त कण्ठ छ, एनएएसको नम्बरिङ चाहिँ तलमाथि पर्न सक्छ, मलाई करेक्ट गर्नु होला if I am wrong. NAS 10 नै हो जस्तो लाग्छ मलाई, हो कि होइन? एकचोटि कन्फर्म गर्नुहोस् त, इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडको एनएएस कुन चाहिँ हो? 10 हो नि? ओके, सो NAS 10 को लिङ्क गरेर हामीले यो बुझ्ने हो है। सुन्नुहोस्, NAS 10 ले चाहिँ दुईटा कुराको बारेमा डिस्कस गरेको छ, एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्ट। NAS 10 ले चाहिँ it's all about accounting. So accounting standard is from the point of view of management. Actually हामी एज एन अडिटर हामीलाई त्यो कुरा त थाहा हुनुपर्छ, तर एकाउन्टिङ गर्ने भनेको त म्यानेजमेन्टले हो। सो त्यो एडजस्टिङ इभेन्ट हो भने त्यसलाई एडजस्ट गर्नु पर्यो, त्यसको बारेमा अलरेडी हामीलाई जानकारी छ भने त्यो कुरालाई चाहिँ ब्यालेन्स सिट डेटमा हामीलाई त्यसको कुराको आइडिया छ, नलेज छ भने त्यस कुरालाई एडजस्ट गर्नु पर्यो। यदि त्यो कुराको आइडिया छैन, त्यो चाहिँ सब्सिक्वेन्ट पिरियडमा चाहिँ अकर भयो भने त्यो कुरा यदि मेटेरियल छ भने नोट्समा डिस्क्लोज गर्ने, नभए हामीले एडजस्ट गर्नु पर्दैन भनेर चाहिँ बताउँछ हामीलाई त्यो एकाउन्टिङ कसरी गर्ने भन्ने कुरा। एनएसए 560ले चाहिँ एनएसए 10 को कम्प्लिट, अब एनएसए 10 को लागि चाहिँ अडिट गर्ने तरिका हो कि NSA 560 is all about auditing NAS 10। NAS 10 अनुसार जुन एकाउन्टिङ हुनुपर्ने हो त्यो एकाउन्टिङ भएको छ कि छैन एक, र त्यो एकाउन्टिङ नभएको खण्डमा अडिटरले कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा एनएसए 560 सब्सिक्वेन्ट इभेन्ट्सले बताउँछ। So this standard is not about accounting, this standard is about auditing. पहिला कुरा त्यो क्लियर हुनु पर्यो। म किन यो कुरा हाइलाइट गरेर भनिरहेको छु, सर त्यो त भन्नै पर्दैन नि, एनएसए पढेपछि त अडिटिङ स्ट्यान्डर्ड त हो नि, एकाउन्टिङ हो नि। किन भन्दाखेरि चाहिँ क्लासमा पढाउँदाखेरि चाहिँ स्टुडेन्टहरूले मलाई फेरि एकाउन्टिङको कुरा सोध्न पुग्छ कि मलाई यसमा एकाउन्टिङको कुरा, मैले एकाउन्टिङको पर्सपेक्टिभबाट पढाइरहेको होइन, अडिटिङको पर्सपेक्टिभबाट एनएएस 10 को कुरालाई कसरी अडिट गर्ने भन्ने कुरा पढाइरहेको हामीले। सो एनएएस 10 तपाईँले हेर्नु सक्नुहुन्छ, त्यसमा adjusting event, non adjusting event, blah blah के छ त्यो तपाईँलाई थाहा छ त्यो कुरा। अब डेट अफ फाइनेन्सियल स्टेटमेन्ट पछि हेर्नुहोस् है, डेट अफ फाइनेन्सियल स्टेटमेन्ट पछि फर्स्ट बक्स छ डेट अफ फाइनेन्सियल स्टेटमेन्टको। डेट अफ फाइनेन्सियल स्टेटमेन्ट पछि अडिटरले अडिट रिपोर्ट इस्यु गर्छ। अडिट रिपोर्ट इस्यु गरिसकेपछि don't get confuse, please don't get confuse, date of issue of financial statement is not the date of authorization of financial statement. यो दुईटा फरक कुराहरू हो। प्रोसेस के हो, म्यानेजमेन्टले पहिला सुरुमा फाइनेन्सियल इयर कम्प्लिट हुन्छ जुन चाहिँ डेट अफ फाइनेन्सियल स्टेटमेन्ट हो। त्यसपछि त्यहाँको डाइरेक्टरहरूले, त्यहाँको पर्टिकुलर चाहिँ त्यो अथोरिटीहरूले ल फाइनेन्सियल स्टेटमेन्ट हामीले अप्रुभ गऱ्यौँ, म्यानेजमेन्टले बनाएको चाहिँ यति नै हो, ल अडिटर साहब आउनुहोस् त अडिट गर्न भनेर उनीहरूले date of approval of financial statement भयो। Date of approval of financial statement पछि अडिटरले आएर अडिट गर्ने भयो। तर प्र्याक्टिसमा के छ त तपाईँ मलाई थाहा छँदैछ राम्रोसँग यो कुरा कि म्यानेजमेन्टले पहिला साइन गरेर ब्यालेन्स सिट बनाएर दिन्छ त तपाईँलाई अडिट गर्नको लागि, तपाईँलाई थाहा छँदैछ कि के हुन्छ प्र्याक्टिसमा भन्ने कुरा। सो हामी प्रोसेसको कुरा गर्दैछौँ, प्र्याक्टिस भर्सेस प्रोसेसमा अलिकति डेभिएसन छ नेपालमा, हामीले देखिरहेको कुरा हो। हामी अडिटरहरू नै आफै अब यो लाजमर्दो कुरा हो खासमा त, तर तपाईँलाई थाहा छँदैछ कि अडिटरहरू नै गएर फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई हेल्प पनि गरिरहेको हुन्छ। So date of financial statement पछि म्यानेजमेन्टले अप्रुभ गरेर ल फाइनेन्सियल स्टेटमेन्ट ठिक छ भनेर अडिटरलाई बोलाएर अडिट गर्न दियो, अडिटरले अडिट गरेर आफ्नो अडिट रिपोर्ट दियो, त्यसपछि त्यो कुराको फर्दर डिस्कसन भयो एजिएममा र त्यसपछि इस्यु भयो, पब्लिकलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एभाइलेबल हुने। Date of issue of financial statement भनेको त्यो डेट जसपछि चाहिँ युजर्सहरूलाई फाइनेन्सियल स्टेटमेन्ट एभाइलेबल हुन्छ। So don't get confuse or with date of approval of financial statement and date of issue of financial statement. यो कुरा क्लियर छ भनेपछि तपाईँलाई अब स्ट्यान्डर्ड बुझ्नलाई गाह्रो हुँदैन। यो कुरामा क्ल्यारिटी छैन भने स्ट्यान्डर्डमा कन्फ्युजन हुन्छ। फाइनेन्सियल स्टेटमेन्टको डेट पछि अडिट रिपोर्टको डेटसम्म तिनवटा चाहिँ सेपरेट कुराहरूलाई यो स्ट्यान्डर्डले रिकग्नाइज गरेको छ। कुरा नम्बर 1 रातो अक्षरको कुरा, कुरा नम्बर 2 ब्लू कलरको अक्षरको कुरा, कुरा number 3 after the date of issue of financial statement, कुनै कलर लगाएको छैन, after the date of issue of financial statement के हुन्छ भन्ने कुरा। तिनवटा चाहिँ डिफ्रेन्ट सर्कमस्टान्सेसलाई एड्रेस गरेको छ। सो कुरा नम्बर 1 मा जाउँ हामीहरू। सिम्पली पहिला सुरुमा एकचोटि क्विक रिभिजन गरौँ एडजस्टिङ र नन एडजस्टिङको। फाइनेन्सियल स्टेटमेन्टमा एडजस्टिङ इभेन्ट हो, फाइनेन्सियल स्टेटमेन्टमा एडजस्टिङ इभेन्ट हो भने त्यस्तो अवस्थामा चाहिँ त्यो कुराको एडजस्टमेन्ट गर्न लगाउनु पर्छ हामीले फाइनेन्सियल स्टेटमेन्टमा। यदि एडजस्टमेन्ट गरेछ भने ठिक छ, यदि एडजस्टमेन्ट गरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसको अप्रोप्रिएट डिस्क्लोजर दिएर या हामीले नोट्स एकाउन्ट्समा, सरी नोट्स एकाउन्ट्स होइन, अडिटरले आफ्नो रिपोर्टमा मेन्सन गर्नुपर्ने हो कि त्यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ। नन एडजस्टिङ इभेन्ट हो र मेटेरियल इफेक्ट छ भने नोट्स एकाउन्ट्समा डिस्क्लोजर गर्न लगाउने, नोट्स एकाउन्ट्समा डिस्क्लोज गरेको छैन भने त्यसलाई क्वालिटेटिभ डिस्क्लोजर अन्तर्गत हामीले त्यसले चाहिँ date of financial statement is date of adoption of, होइन, date of adoption of financial management is date of authorization by management हो। डेट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको त कट अफ डेट, जुन डेटसम्मको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बन्छ त्यो डेटलाई हामीले डेट अफ फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। चरणजी, म एनएएस 10 को कुरा भन्दै थिएँ तपाईँहरूलाई। एनएएस 10 मा एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्ट छ भने अब हेर्नुहोस्, फाइनेन्सियल स्टेटमेन्टको डेट पछि तर अडिटरको, म इभेन्ट नम्बर 1 को कुरा गर्दैछु है, इभेन्ट नम्बर 1 रातो अक्षर pre audit period. Pre audit पिरियडमा audit report त इस्यु गरेका छैनौँ हामीले, तर हामीलाई कुनै यस्तो इभेन्ट आइडेन्टिफाई भयो जसको कारणले गर्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टको डेटको ब्यालेन्सेसहरू अफेक्ट हुने अवस्था छ, so which is a subsequent event.
सब्सिक्वेन्ट इभेन्ट त हो, त्यसले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको डेट कुराहरूलाई अफेक्ट गर्ने कुरा छ। अब त्यसमा एडजस्टिङ हो कि नन एडजस्टिङ इभेन्ट हो हामीले आइडेन्टिफाई गर्नु पर्यो। यदि एडजस्टिङ नन एडजस्टिङ इभेन्ट हो र डिस्क्लोजर एकाउन्टिङ गर्नुपर्ने अवस्था छ भने हामीले अडिट रिपोर्ट त दिइसकेका छैनौँ क्यारे। अडिट रिपोर्ट नदिँदाखेरि त त्यो कुरा त हामी म्यानेजमेन्ट लेटरमा सिम्पल प्रोसेस के म्यानेजमेन्ट लेटरमा लेखेर यो कुरालाई एडजस्ट गर्न लाउनुहोस् भनेर चाहिँ भन्न सक्छौँ नि, एडजस्ट गर्नुहोस् भनेर भन्न सक्छौँ नि। यदि त्यो कुराको चाहिँ सर स्लाइडमा भएको date of finance statement, date of approval of finance statement by BOD हो होइन भन्दैछु मैले। डेट अफ अप्रुभल भनेको त डेट अफ फाइनेन्स स्टेटमेन्ट र डेट अफ अडिट रिपोर्टको बिचमा पर्न सक्छ। डेट अफ फाइनेन्स स्टेटमेन्ट भनेको त जुन डेटको फाइनेन्स स्टेटमेन्ट बनेको असार मसान्त हो कि यो असार मसान्त पछि त फाइनेन्सियल क्लोजर भएर साउन 5 गते साउन 10 गते म्यानेजमेन्टले ल हाम्रो तर्फबाट रेडी भयो भनेर भन्न सक्छ नि। तपाईँले सेम क्वेसन सोध्नुभयो मलाई दुईचोटि, मैले अघि आन्सर भनिसकेँ त यसको। डेट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ जुन डेटमा हाम्रो फाइनेन्स स्टेटमेन्ट बनिरहेको छ, which means असार मसान्त। असार मसान्तपछि त म्यानेजमेन्टले आफ्नो सबै आफ्नो चाहिँ मिटिङ बसेर होइन, डाइरेक्टरहरूसँग मिटिङ बसेर उनीहरूले ल हाम्रो फाइनेन्स स्टेटमेन्ट यही नै हो, अब हामीले चाहिँ अडिटरलाई हाम्रो तर्फबाट सर्टिफाई गरेर this is the finance statement that we are giving to you for auditing भनेर, this is the actual finance statement भनेर उनीहरूले सर्टिफाई गरेर दिन्छ, which means approval by finance, approval by management yeah authorisation by management. त्यसपछि आयो अडिट रिपोर्टको डेट, त्यसपछि इस्यु भनेको थर्ड पार्टीलाई पठाउनेवाला। अनि म इभेन्ट नम्बर 1मा थिएँ। इभेन्ट नम्बर 1मा तपाईँले चाहिँ तपाईँहरूलाई रिक्वेस्ट के हो कि तपाईँले स्ट्यान्डर्डको जुन डेफिनेसन छ NSA 560, त्यो डेफिनेसनमा पनि क्लियरली दिएको छ date of approval, date of finance statement, date of authorization भनेर दिएको छ, त्यो एकचोटि हेर्नु होला। म इभेन्ट नम्बर 1मा थिएँ। The events occurring after the date of finance statement but before the date of audit report. केही टाउको दुखाउनु पर्ने विषय छैन, सिम्पल कुरा छ। यो अवस्थामा अडिटरको पोइन्ट अफ भ्यू भन्नुहोस्, तपाईँलाई भने होइन मैले यो। सो अडिटरले केही टाउको दुखाउनु पर्ने अवस्था छैन, किनभने एडजस्टिङ इभेन्ट हो या नन एडजस्टिङ इभेन्ट हो के हो आइडेन्टिफाई गर्ने। यदि एडजस्टिङ इभेन्ट रहेछ भने म्यानेजमेन्टलाई एडजस्ट गर्न लगाउने, नन एडजस्टिङ इभेन्ट हो तर मेटेरियल इम्प्याक्ट गर्छ भने नोट्स एकाउन्ट्समा डिस्क्लोज गर्न लगाउने। यदि म्यानेजमेन्टले चाहिँ अडिटरले भने रिकमेन्डेसन मान्दैन भने अडिटरले चाहिँ आफ्नो रिपोर्ट के गर्नु पर्यो, फेरि मोडिफाई गर्नु पर्यो। सिम्पल। फर्स्ट इभेन्ट सक्यो हाम्रो। Second event, date of audit report. Audit report हामीले दिइसकेका छौँ तर फाइनेन्सियल स्टेटमेन्ट इस्यु भइसकेका छैन भने त्यो बिचमा, त्यो पिरियडको बिचमा ब्लू कलरको चाहिँ जुन यहाँनिर लगाएको छ पिरियड, त्यो पिरियडको बिचमा चाहिँ यदि अडिटरलाई कुनै इभेन्ट आइडेन्टिफाई भयो, मैले साइन गरेर दिइसकेँ अडिट रिपोर्ट, उता इस्यु चाहिँ भएको छैन र अब मैले चाहिँ केही कुरा यस्तो थाहा पाएँ कि ला यो कुरा मैले पहिल्यै थाहा पाएको भए, यो मैले स्ट्यान्डर्डको ल्याङ्ग्वेज भन्दैछु तपाईँलाई, had this fact been known to the auditor before, then auditor's opinion would have been something else, different opinion would have been issued. मैले यो कुरा पहिल्यै थाहा पाएको भए त म अनक्वालिफाइड ओपिनियन होइन क्वालिफाइड ओपिनियन दिन्थेँ भन्ने अडिटरलाई लाग्यो भने त्यस्तो अवस्थामा अडिटरले चाहिँ, अडिटरको लागि यो कुरा सिग्निफिकेन्ट हो। अब auditor should take appropriate action. अडिटरले चाहिँ इन्फर्म गर्नु पर्यो टिसिडब्ल्युजीलाई र उनीहरूलाई चाहिँ अकर्डिङली त्यो फाइनेन्सियल स्टेटमेन्टलाई ब्याक लिएर फेरि चेन्ज गर्नुपर्ने हो कि त्यो चेन्ज गर्न लगाउनु पर्ने हुन्छ। र त्यो पर्टिकुलर कुराको लागि मात्रै अडिटरले एडिसनल अडिट प्रोसेसहरू एप्लाई गर्न सक्छ। अडिटरले एडिसनल अडिट प्रोसेसहरू एप्लाई गर्न सक्छ त्यो पर्टिकुलर कुराको लागि मात्रै, किनभने अब सबै ए टु जेड फेरि अडिट सुरुदेखि गर्ने होइन नि त। त्यो जुन इस्यु आइडेन्टिफाई भयो त्यसको लागि मात्रै additional procedures for the event identified भन्ने स्ट्यान्डर्डले ल्याङ्ग्वेज युज गरेको छ। तर म्यानेजमेन्टले अप्रोप्रिएट एक्सन लिँदैन त्यो कुरामा भनेपछि अब अडिटरले के गर्नुपर्छ? Auditor should take appropriate action to prevent the reliance on the report issued. हेर्नुहोस् है, to prevent the reliance issued in the earlier report. अडिटरले जुन पहिला रिपोर्टमा अनक्वालिफाइड ओपिनियन दिएको थियो या इओएम प्याराग्राफै दिनुपर्ने अवस्था पनि थियो भने अब यहाँ एउटा नयाँ कन्सेप्ट आउँछ, ड्युअल डेटिङ भन्ने कन्सेप्ट। ड्युअल डेटिङको एक्जाम्पल मैले अहिलेसम्म देखाएको चाहिँ छैन नेपालमा ड्युअल डेटिङ इस्यु भएको। नेपालमा भने मतलब म अब अमेरिकाबाट आएको त होइन, अमेरिकामा देखाएको छु भन्न नि खोजेको होइन। मैले मेरो प्र्याक्टिसमा मैले आर्टिकलसिप गर्दाखेरिदेखि लिएर अहिलेसम्म मैले मेरो प्र्याक्टिसमा चाहिँ ड्युअल डेटिङवाला रिपोर्ट देखाएको छैन, तर कन्सेप्ट चाहिँ छ ड्युअल डेटिङको। तपाईँहरूको फर्ममा कसैले इस्यु गर्नु भएको छ भने अब यो भनेको मैले पहिला अडिट रिपोर्ट अनक्वालिफाइड ओपिनियन पठाएँ, तर पछि मैले चाहिँ त्यसमा इम्फेसिस अफ म्याटर प्याराग्राफ पनि थप्नुपर्ने थियो भने मसँग दुईवटा अप्सन हुन्छ कि त्यो पुरानो रिपोर्टलाई ल्याएर होइन, I should make sure कि त्यो रिपोर्ट कतै इस्यु भएको छैन भनेर ल्याएर मैले इन्टायरली नयाँ रिपोर्ट इस्यु गर्दा पनि भयो, या मैले पुरानो रिपोर्ट दिइसकेको छ साइन गरेर अब मैले एडिसनल रिपोर्ट हुन्छ नि the supplementary to the report issued on this date भनेर आजको नयाँ डेट हालेर मैले यो एडिसनल रिपोर्ट हो भन्ने त्यसमा ल्याङ्ग्वेज क्लियर गराएर इम्प्याक्ट्स अफ म्याटर प्याराग्राफलाई छुट्टै लेखेर होइन, with reference to the report issued on this and this date we further report that भनेर उसले इम्प्याक्ट्स अफ म्याटर प्याराग्राफ लेखेर दिन सक्छ। त्यो कन्सेप्टलाई हामीले ड्युअल डेटिङ भनेर भन्छौँ। ड्युअल दुईवटा डेट भयो नि त, तपाईँले एउटा पहिला पठाइसकेका डेटवाला भयो, अर्को सब्सिक्वेन्टली तपाईँले अर्को डेटमा पनि पठाइरहनु भएको छ report which is supplementary to your first report issued. त्यो कन्सेप्टलाई हामीले ड्युअल डेटिङको कन्सेप्ट भनेर भन्छौँ, जुन मैले पर्सनली चाहिँ मैले नेपालमा भन्दिनँ, फेरि मैले आफूले चाहिँ आफ्नो प्र्याक्टिसमा अहिलेसम्म देखेको छैन, तपाईँहरूले देख्नु भएको छ भने तपाईँले त्यसलाई ड्युअल डेटिङ भनेर कन्सेप्ट क्लियर हुन्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। अनि थर्ड इभेन्ट छ कि फाइनेन्सियल स्टेटमेन्ट नै इस्यु भइसक्यो, मार्केटमा गइसक्यो थर्ड पार्टीलाई। अब अडिटरले थाहा पाए कि ला यस्तो चाहिँ इभेन्ट रहेछ, यो त मलाई पछि थाहा भयो, यो त पहिल्यै थाहा भएको भए त मेरो रिपोर्ट फरक पर्न सक्थ्यो भन्ने कुरा अडिटरलाई लाग्यो भने त्यस्तो अवस्थामा अडिटरले अब के गर्ने, सेम कुरा भन्छ। यो सेकेन्ड पार्ट र थर्ड पार्टको लागि प्रोसेसहरू लगभग सेम नै छ, 90% प्रोसेसहरू सेम छ। के भन्छ, अडिटरले चाहिँ म्यानेजमेन्टलाई त्यो कुरा जानकारी दिलाउनु पर्यो टिसिडब्ल्युजीलाई। अब म्यानेजमेन्ट र टिसिडब्ल्युजीको थ्रुबाट चाहिँ उनीहरूले कुनै नोटिफिकेसन निकालेर प्रिभियसको क्यान्सल भएको छ भनेर नोटिस निकाल्न सक्छ भने फाइन, नभए तपाईँले चाहिँ you should take appropriate action भनेर भन्छ। त्यसमा तपाईँले के गर्ने त भन्दैन, तर मैले रिकमेन्ड गर्ने चाहिँ के हो भने मैले मेरो पर्सनली, मैले मेरो अन्डरस्ट्यान्डिङ अनुसार, मैले स्ट्यान्डर्डको अन्डरस्ट्यान्डिङ अनुसार म एज एन अडिटर पर्सनली पनि मैले यदि त्यस्तो इभेन्ट आइडेन्टिफाई गरेँ भने मैले आफ्नो गोजीबाट पैसा लाएर भए पनि मैले पत्रिकामा नोटिस निकालेर we had issued the report on this and this date on the for this and this company finance स्टेटमेन्टमा हामीले चाहिँ इस्यु गरेका थियौँ, तर यो सब्सिक्वेन्टली हामीलाई यो इभेन्ट अब्जर्भ भयो जसको कारणले गर्दा हाम्रो ओपिनियन चाहिँ एफेक्ट भएको छ आजको दिनमा। सो हामीले अर्लियर इस्यु गरेको रिपोर्टमा चाहिँ रिलायन्स नगर्नु होला भनेर चाहिँ मैले पत्रिकामा नोटिस निकाल्दा हुन्छ या कुनै पनि मिडियमबाट मैले एज एन अडिटर नोटिस निकाल्दा हुन्छ। यो स्पेसिफिक प्रोसिजर पत्रिकामा नोटिस निकाल भनेर अडिटरलाई भनेको छैन, उसमा त सिम्पली के भनेको छ, auditor should seek to prevent the reliance of the users on the audit report भनेर भनेको छ। सो त्यसको लागि जुन मेथोडोलोजी युज गर्दा पनि भयो, बुझ्नुभयो नि सर। यसले गर्दा अडिटर नेग्लिजेन्ट भएको हो र? होइन, अडिटर नेग्लिजेन्ट भएको होइन। हामी त 100% ग्यारेन्टी ओपिनियन दिनै सक्दैनौँ। हामीले sufficient appropriate audit evidence obtain गरेका थियौँ, तर सब्सिक्वेन्ट इभेन्टमा हामीलाई त्यो जानकारी पछि भयो, पछि कुरा त्यो जानकारीमा आयो भने त्यसमा हाम्रो दोष त केही पनि छैन नि त। सो हामीले त युजर्सलाई झन् अवेर गराइदिइरहेको छौँ त्यस्तो अवस्थामा, त्यही भएर अडिटरलाई नेग्लिजेन्ट भन्न मिल्दैन त्यस्तो अवस्थामा, अडिटर त झन् राम्रोसँग काम गरिरहेको छ। ल, यति भनेपछि हाम्रो अब एडजस्टिङ नन एडजस्टिङ इभेन्ट के हो तपाईँलाई थाहा छँदैछ, यसमा गएन। हेर्नुहोस्, अब यो अडिटरको प्रोसेस हो, इन्टायर अडिटरको प्रोसेस छ। सेकेन्ड इभेन्ट र थर्ड इभेन्टको लागि जुन हामीले चाहिँ डेट अफ अडिट रिपोर्ट र डेट अफ इस्यु अफ फाइनेन्स स्टेटमेन्टको लागि चाहिँ दुइटै इभेन्टको लागि कमन कुराहरू छन् यहाँनिर होइन। जस्तो no obligation to perform audit process after the date of audit report. मैले अडिट रिपोर्टै दिइसकेँ, तर त्यो अब मैले चाहिँ फर्दर इभेन्ट आइडेन्टिफाई गरेँ भने जेनरली मेरो अब्लिगेसन हुँदैन। तर कस्तो केसमा अब्लिगेसन हुन्छ भन्दाखेरि त्यो दिएको अडिट रिपोर्टको ओपिनियनै फरक पर्ने अवस्थामा चाहिँ मैले म्यानेजमेन्ट टिसिडब्ल्यूसँग डिस्कस गर्नुपर्छ। मैले चाहिँ यो बक्सको कुरा पढ्दैछु है, मेरो कर्सर त तपाईँहरूले देख्नु भएको छैन होला डेफिनेटली। सो मैले बक्समा भएको कुरा जुन डेट अफ अडिट रिपोर्ट र date of issue of finance statement पछि तलपट्टि जुन ठुलो बक्स छ, ठुलो बक्सको कुरा पढिरहेको सेकेन्ड थोप्लो मैले। अनि थर्डमा चाहिँ के भन्छ, म्यानेजमेन्ट टिसिडब्ल्यूसँग डिस्कस गर्ने, मैले कुरा बताइसकेँ अघि तपाईँलाई। यदि फाइनेन्स स्टेटमेन्टै एमेन्ड गर्नुपर्ने स्थिति छ, चेन्ज गर्नुपर्ने स्थिति छ भने चाहिँ म्यानेजमेन्टले कसरी एड्रेस गर्छ त त्यो कुरा आइडेन्टिफाई गर्ने। यदि त्यो कुरा म्यानेजमेन्टले एड्रेस गर्यो, फाइनेन्स स्टेटमेन्टले त्यो कुरालाई एड्रेस गर्यो भने त्यति एडिसनल कुराको लागि मैले सप्लिमेन्ट्री अडिट प्रोसेस, जुन मैले मार्जिनल अडिट प्रोसेस भनेको अघि तपाईँलाई बताएको थिएँ नि, मैले इन्टायर अडिट गर्नुपर्ने जरुरी भएन, त्यही पर्टिकुलर इभेन्टको लागि मैले अडिट गर्नुपर्ने हुन्छ। र या त नयाँ अडिट रिपोर्ट इस्यु गर्न सकिन्छ या हामीले एडिसनल अडिट रिपोर्ट इस्यु गर्न सक्छौँ, जस्तै हामीले ड्युअल डेटिङको कुरा डिस्कस गरेँ। यदि म्यानेजमेन्ट लज एन्ड रेगुलेसन्सले एमेन्डमेन्ट गर्नै दिँदैन, एकचोटि बनाएको फाइनेन्स स्टेटमेन्ट सक्यो, अब एमेन्डमेन्ट गर्न दिँदैन, गर्नु हुँदैन भनेर भन्छ भनेपछि त्यस्तो अवस्थामा हामीले जुन रिपोर्ट एडिसनल रिपोर्ट इस्यु गर्छौँ त्यसमा मोडिफिकेसन दिन सक्छौँ हामीहरूले। अब यदि फाइनेन्स स्टेटमेन्ट अलरेडी इस्यु भइसकेको रहेछ, थर्ड बक्सको स्पेसिफिक कुरा यो चाहिँ है, इस्यु भइसकेको रहेछ र म्यानेजमेन्टले त्यो एमेन्ड गर्न मानेन, त्यो फाइनेन्स स्टेटमेन्टलाई चाहिँ फेरि फिर्ता ल्याएर करेक्ट गर्न मानेन भने त्यस्तो अवस्थामा अडिटरले he should seek to prevent रिलायन्सको example मैले अघि दिएँ, पत्रिकामा नोटिस निकालिदिने हो कि के गर्ने हो त्यो कुरा गर्नुपर्ने हुन्छ भनेर भन्छ। फर्स्ट पार्टको त सबैभन्दा सजिलो छ, अडिट रिपोर्ट इस्यु गर्नुभन्दा अगाडिको कुरा हो। हामीले प्रोसेस एडजस्टेबल हो कि कस्तो इभेन्ट आइडेन्टिफाई गर्ने, इन्क्वायरिजहरू अब्टेन गर्ने, अनि त्यसपछि म्यानेजमेन्टलाई एडजस्ट गर्न लगाउने, म्यानेजमेन्टले एडजस्ट गर्छ ठिक छ, एडजस्ट गर्न मानेन भने चाहिँ हामीले रिपोर्ट नै दिइसकेका छैन भने चाहिँ रिपोर्टमा लेख्न पाइयो नि। अब ल यो स्ट्यान्डर्डको, यो कोर स्ट्यान्डर्डको प्याराग्राफ 6 नम्बरदेखि प्याराग्राफ 17 नम्बरसम्म भनेको 11वटा प्याराग्राफको इन्टायर समरी हो यो। यसमा मलाई धेरै मेहनत लागेको थियो यो गर्नको लागि। सो तपाईँले एकचोटि प्याराग्राफ 6 देखि 17 सम्म पढ्नुहोस् मजाले र योसँग तपाईँले रिलेट गर्न सक्नुहुन्छ। अब म्यानेजमेन्टसँग चाहिँ इन्क्वायरी गर्नुपर्छ, कस्तो किसिमको चाहिँ कुनै नयाँ कमिटमेन्ट छ कि ड्युरिङ the period, कुनै डेट या क्यापिटल इन्स्ट्रुमेन्टमा हामीले इन्क्रिज गर्ने भनेको छौँ कि, मर्जर र लिक्विडेसनको कुनै कुराहरू छ कि, कुनै कन्टिन्जेन्सीहरू आइडेन्टिफाई भएको छ कि, अनयुजुअल एकाउन्टिङ एडजस्टमेन्ट्सहरू, कुनै सेटअपहरू गरेको छ, डेटर क्रेडिटरको ह्युज सेटअपहरू गरेको छ, कुनै ड्युरिङ the period appropriation yeah destruction of एसेटहरू भएको छ कि, त्यस्तो त्यस्तो कुराहरूको इन्क्वायरिजहरू गर्नुपर्छ टु आइडेन्टिफाई the events. कतै हामीले हाम्रो ओपिनियन मोडिफाई गर्नुपर्ने हो कि भनेर स्ट्यान्डर्डले गाइडलाइन्स, स्ट्यान्डर्ड राम्रोसँग पढ्यो भने आधा काम त स्ट्यान्डर्डले गरिदिएको छ कि के कुरा सोध्ने, के कुराको बारेमा बुझ्ने, के के पेपरहरू लिने भनेर हामीले स्ट्यान्डर्डले बताइदिएको हुन्छ। अनि यो चाहिँ आइक्यानले अस्ति जुन पेन्डेमिकमा हामीलाई गाइडलाइन्स दिएको थियो, आइक्यानको गाइडलाइन्स अनुसार चाहिँ अडिटरले सब्सिक्वेन्ट इभेन्टको लागि त झन् हाइली स्केप्टिकल हुनुपर्छ र म्यानेजमेन्टले चाहिँ रिफ्युज गर्यो आइडेन्टिफाई इभेन्ट गर्नको लागि, इभेन्टहरू आइडेन्टिफाई गर्नको लागि या एडजस्टमेन्ट गर्नको लागि भने मोडिफाइड ओपिनियन दिनुपर्छ भन्ने कुरा खालि पहिला पढेकै कुराको एक्सटेन्सन मात्रै हो, यसमा कुनै नयाँ कुरा छैन। सबै रिटर्न रिप्रेजेन्टेसन्सहरू हामीले लिनुपर्ने हुन्छ कि उनीहरूले हामीलाई सबै कुरा डिस्क्लोज गरिसकेका छ, एडजस्टमेन्ट्सहरू गरिसकेका छ भनेर हामीलाई एज अ प्रुफको रूपमा लिनुपर्ने हुन्छ भनेर भन्छ। प्र्याक्टिकल डिस्कसन सेसन भनेको तपाईँलाई मैले जुन अघि लिगल केस बताएँ, एउटा लको केस बताएँ 250 को, त्यसपछि हामीहरूले एकाउन्टिङ एस्टिमेट्स को कुराहरू डिस्कस गऱ्यौँ र जुन अहिले भर्खरै मैले पेन्डेमिकको कुरा पनि डिस्कस गरेँ। पेन्डेमिकमा पनि पेन्डेमिकको जुन मैले ल एन्ड एस्टिमेटमा डिस्कस गरेको थिएँ नि डेटर्सको प्रोभिजनिङको कुराहरू, त्यो कुरा हो जो एक्जाममा तपाईँलाई क्वेसन बन्न सक्ने ठाउँ हो। त्यसपछि नेक्स्टमा अहिले चाहिँ जुन रिसेन्टली मैले एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्टको डिस्क्लोजरको कुरा गरेँ, त्यो कुराहरू हाम्रो प्र्याक्टिकल डिस्कसनको पार्ट भयो, त्यसको मैले इक्जाम्पल बताएँ। र एक्जाममा आएको क्वेसन्सहरू पनि मैले तपाईँलाई धेरै क्वेसन कभर गरिदिएको छु आजको डिस्कसनमा, including practical question as well as your theoretical question also. So if you have any questions we can discuss 560 सँग रिलेटेड। चेन्ज्ड ओपिनियन न्युज पेपरमा पब्लिस गर्ने होइन यशोदाजी, हाम्रो ओपिनियन चाहिँ फरक परेको छ र नयाँ अडिट रिपोर्ट चाहिँ तपाईँले म्यानेजमेन्टसँग लिन सक्नुहुनेछ भनेर मात्र दिने हो, या त्यो पुरानो अडिट रिपोर्टमा चाहिँ तपाईँले रिलाय नगर्नु होला भनेर मात्र दिने हो। म्यानेजमेन्टले एमेन्डै गर्न मानेको छैन भने त हामीले नयाँ त्यो ओपिनियन फेरि कसरी हामीले चाहिँ पत्रिकामा निकाल्न सक्छौँ भन्नुहोस् त, मिलेन नि। खालि नोटिफाई मात्रै गर्ने हो कि पुरानो अडिट रिपोर्टमा चाहिँ रिलायन्स नगर्नु होला भनेर मात्रै नोटिफाई गर्ने हो हामीले। हामीले एडिसनल रिपोर्ट दिँदाखेरिको डेटिङको कुरा गरेको हो रबिनजी। एडिसनल रिपोर्टको डेट दिँदाखेरि जुन हामीले सप्लिमेन्ट्री रिपोर्ट दिन्छौँ नि, पहिलाको रिपोर्ट पछिको सेकेन्ड रिपोर्ट दिन्छौँ, त्यसमा हामीले चाहिँ पहिलाको रिपोर्ट पहिलाको डेटलाई पनि मेन्सन गरेर with reference to the audit report issued on this and this date भनेर चाहिँ हामीले दिने हो, त्यसलाई ड्यु डेटिङ भन्ने हो। अरू केही क्वेसन्सहरू छ? ल क्वेसन्सहरू छैन भने चाहिँ हामीहरू आजको सेसनलाई यहीँ वाइन्ड अप गर्छौँ। हामी भोलि भेट्नेछौँ फेरि।
Thank you very much for attending the classes today. We'll meet tomorrow है त। Have a good day. Thank you very much.